तथागतपवेदितो धम्मविनयो भिक्खवे विवटो विरचतिनो पतिच्छन्नो। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। दर्शकवृन्द, आर्य मार्ग कार्यक्रममा यहाँलाई स्वागत छ। यस आर्य मार्ग कार्यक्रमको सञ्चालक म भिक्षु शारदको तर्फबाट मैत्रीपूर्ण अभिवादन। दर्शकवृन्द, आज हामी एक गम्भीर विषय सम्बन्ध छलफल गर्न गइरहेका छौँ। गम्भीर विषय के त भन्दाखेरि हाम्रो कार्यक्रमको शीर्षक रहेको छ अविद्या। अविद्या पालीबाट अविद्या भनेर भनिन्छ। यसको अर्थ के त भन्दाखेरि चाहिँ नि अज्ञानता। अब अज्ञानता भनेको के हो त? अब धर्म सम्बन्धी अज्ञानता हो कि अविद्या हो कि जीवन बिताउन नजानेको अज्ञानता हो कि या चाहिँ नि कर्म या कर्म फलको विपाक या चाहिँ नि जन्म मृत्युको आदि थाहा छैन भनौँ या त्यसलाई अज्ञानता भनौँ। एकचोटि एक उपासक आएर भगवान बुद्धका सोध्न आउँछ कि अविद्या अविद्याति उच्यति कित्ता तनुखो भन्ते अविद्या। सबैजना आएर अज्ञानता अज्ञानता भनेर भन्न आउँछ, अविद्या अविद्या भनेर भन्न आउँछ। साँच्चीकै यो अविद्या भनेको के हो त? त्यसकारण आज पनि हामी यो अविद्या सम्बन्धी छलफल गर्न गइरहेका छौँ। अविद्या भनेको के हो, अविद्या हुँदाखेरि के हुन्छ, अविद्याको धारणा कतिको गम्भीरता छ, यसले के के फाइदा अफाइदा बेफाइदाहरू गर्छ भन्ने बारेमा आज हामी छलफल गर्न गइरहेका छौँ। आज हाम्रो यस कार्यक्रमको लागि हाम्रो निमन्त्रणा स्वीकार गरी यहाँ पाल्नुभएका अतिथिगणहरूलाई स्वागत गरौँ। उहाँहरू हुनुहुन्छ। सर्वप्रथम हाम्रो निमन्त्रणा स्वीकार गरी यहाँ पाल्नुभएको छ टोखा बुद्धभूमि महाविहारका उप प्रमुख, त्यसै गरी लुम्बिनी विश्वविद्यालयको प्राध्यापक प्रोफेसर श्रद्धेय कोलित महास्थविर भन्तेज्यू, उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। भन्ते, यस कार्यक्रममा तपाईँलाई स्वागत छ। भन्ते वन्दना। त्यसै गरी हाम्रो निमन्त्रणा स्वीकार गरी यहाँ पाल्नु भएको छ अष्ट सद्धर्मायतन विहार र चाङ्गाथली बुद्ध विहार द्वयको प्रमुख, त्यस्तै गरी त्रिपिटक विशारद पञ्ञासार महास्थविर भन्तेज्यूलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। भन्ते, यस कार्यक्रम तपाईँलाई स्वागत छ। वन्दना भन्ते। दर्शकवृन्द, आज हामी अविद्या सम्बन्ध छलफल गर्न गइरहेका छौँ। यस सम्बन्ध छलफल गर्ने क्रममा यस कार्यक्रमको प्रथम प्रश्न म सर्वप्रथम हाम्रो प्रोफेसर श्रद्धेय कोलित महास्थविर भन्तेज्यूलाई राख्न चाहेँ। भन्ते, हाम्रो यो कार्यक्रमको शीर्षक अनुसार बुद्ध धर्मअनुसार अविद्याको अर्थ के हो र यसको मूल अर्थ के हो?
सर्वप्रथम आर्य मार्गमा मलाई आयुष्मान शारदले निमन्त्रणा गर्नुभयो।
हजुर।
त्यसकारण आयुष्मान शारदलाई म धेरै धेरै साधुवाद भन्न चाहन्छु। त्यस्तै यो आर्य मार्गका टिमहरूलाई पनि म साधु व्यक्त गर्न चाहन्छु। आजको विषय यति सजिलो छैन।
हजुर।
धेरै गम्भीर विषयमा हामी प्रवेश गर्न गइरहेका छौँ। प्रश्न सोधिएको छ, बुद्ध धर्ममा अविद्या भनेको के हो र यसको मूल अर्थ के छ भन्ने विषयमा प्रश्न सोध्नुभयो।
हजुर।
अब अविद्या शब्दलाई लिनुपर्छ। सबभन्दा पहिला अविद्या भन्ने शब्द के त भन्ने बारे हामीले अलिकति विचार गर्नुपर्छ। त्यो अविद्या शब्द थेरवाद बुद्ध धर्ममा भनौँ, थेरवाद बुद्धको भाषा पाली भाषामा छ। यो अविद्या भन्ने शब्दले आएको छ थेरवाद बुद्ध धर्ममा पाली शब्दमा। यही शब्दलाई संस्कृत भाषामा अविद्या भन्न थाल्यो संस्कृत भाषामा।
हजुर।
अनि अविद्या भनेको अ प्लस विद भन्ने यो दुईटा शब्द मिलेर बनेको देखिन्छ।
हजुर।
यो अ प्लस विद भनेपछि भाषा अनुसार अ भन्ने शब्द विशेष गरी छैन, हुँदैन, गुण नकारात्मक अर्थमा लिने अक्षर हो यो यहाँ अ भन्ने शब्द।
हजुर। हजुर।
त्यसकारण यहाँ पनि अ र विद एउटा दुईटा छ यहाँ। भनेपछि अ छैन, भएन, होइन भनेपछि विद भनेको यहाँ के त भनेपछि जान्नु। विदको अर्थ संस्कृत भाषामा जानेको, बुझेको, थाहा पाएको को अर्थमा लिन सक्छौँ विद।
पालीको यहाँ विज शब्दले पनि थाहा पाउनु भन्ने अर्थ नै आउँछ। भनेपछि यहाँ अ जोडिएको कारणले अविद, अविद्या भन्ने शब्द यहाँ आएको छ।
हजुर।
भन्नासाथै अ आएसाथै न भयो, विद भनेको जानेको, त्यस कारण यहाँ के भयो त भनेको नजानेको, नबुझेको, नथाहा भएको, बुझ्नु पर्ने को शब्दमा शब्दको अर्थ साँच्चै हेर्यो भने यही हो। यो कसरी यो शब्द आयो भनेपछि अ आएकोले।
हजुर।
यसकारण अविद्या भनेको हामीले के थाहा पाउनु पर्यो भने जानेको होइन, नबुझेको, थाहा नपाएको, बुझ्नु पर्ने खालको यो शब्दको मूल अर्थ यही हो, खास यही हो।
हजुर।
भनेपछि यही शब्दलाई नबुझेको इङ्ग्लिसमा यस्तो नोइङ होइन, अननोइङ।
हजुर।
नोइङ भनेपछि इङ्ग्लिसमा जानेको, बुझेको भन्यो, अन्डरस्ट्यान्डिङ भनेको पनि थाहा पाएको भन्यो, नन अन्डरस्ट्यान्डिङ भनेपछि नोइङ होइन, अननोइङको अर्थमा अविद्या शब्दलाई हामीले इङ्ग्लिसमा पनि भन्न सक्छौँ। यसको स्पेसिफिक शब्द, इङ्ग्लिसको स्पेसिफिक शब्द अविद्याले भन्ने स्पेसिफिक शब्द के भने इग्नोरेन्स।
हजुर।
जस्तै इग्नोरेन्स भन्न सक्छौँ हामीलाई, ल्याक अफ नलेज भन्न सक्छौँ। भने इग्नोरेन्स भनेकै के हो? अविद्या भयो।
हजुर।
अविद्या इङ्ग्लिस शब्द इग्नोरेन्स। ल्याक अफ नलेज भनेको नलेज, ल्याक भनेको यहाँ अ भने जस्तै हो इङ्ग्लिसमा, अ भनेको जस्तै हो ल्याक भन्ने शब्द।
हजुर।
Knowing, knowledge, lack of knowledge भनेको चाहिँ नलेज जुन ज्ञानको कमजोर, ज्ञानको अज्ञानता, यसलाई ल्याक अफ नलेज भनेको अज्ञानता, अन्जान, थाहा पाउने कुरा धेरै भएको, नबुझेको, यसको अर्थमा हामीले यो अविद्यालाई परिभाषा गर्न सक्छौँ है।
हजुर। अब यही अविद्या परिभाषालाई गौतम भगवान बुद्धले कसरी कुन अर्थमा चाहिँ नि व्याख्या गर्नुभएको छ त?
अब बुद्धको भाषामा गएपछि बुद्धले त अविद्या नै भनेको हो है, अविद्या भनेको हो।
र कुन अविद्या?
त अविद्या शब्दलाई हामीले बुद्धको अर्थमा गएपछि मोह भन्न सक्छौँ।
अविद्या नै मोह,
मोह हो, अविद्या र मोह फरक होइन। बुद्धले अविद्यालाई नै मोह भनेको हो।
मोह नै अविद्या, अविद्या नै मोह।
अब मोह नै अविद्या, अविद्या नै मोह नै हो, यही केही फरक छैन, शब्द प्रयोग मात्रै फरक भएको हो।
हजुर।
तर अविद्या नै मोह भनेर थाहा पाउनुपर्छ, मोह नै अविद्या भनेर थाहा पाउनुपर्छ। भनेपछि मोह भनेको के त, यो पनि बुझ्नु पर्यो है।
हजुर। हजुर।
मोह भनेको इङ्ग्लिसमा भन्यो स्टुपिडिटी भन्छ। स्टुपिडिटी भनेको के हो भनेको त्यो मूर्ख स्वभाव,
मूर्खता।
मूर्खताको स्वभावलाई नै मोह हो। मोहको परिभाषा दियो भने विविध किसिमबाट दिन सक्छौँ हामीले।
हजुर।
एउटा
अब त्यो अर्थमा अब मोह को कोमा छ त? अब सबैमा छ कि?
मोह सबैमा भनेको जबसम्म ज्ञान हुँदैन, ज्ञानको परिपूर्णता हुँदैन, सत्य ज्ञानको परिपूर्णता हुँदैन, यो मोह भनेको सबैसँग हामीसँग हुन्छ।
हजुर।
जस्तो कि पृथकजन भनौँ न, पृथकजन स्वभावका व्यक्तिसँग मोह छ, छँदैछ, छ, नभएको होइन, छ।
छँदैछ। हजुर। त्यसो भए यो मोह सुरु हुने कताबाट?
मोह सुरु हुने भनेको हाम्रो कमी कमजोर भन्छ नि, हाम्रो जन्म जन्मान्तरको एउटा कमी कमजोरबाटै सुरु भएको हुन्छ।
हजुर। हजुर।
हामी जन्म जन्मान्तरले ल्याएको कर्म अनुसार त्यो अनुसार मोह हाम्रो जीवनमा उत्पत्ति हुन्छ। त्यो ल्याएको छ, हामीले सबैले ल्याएको छ।
ल्याउने चिज
ल्याउने चाहिँ हाम्रो कर्म अनुसार भएको हुन्छ।
कर्मले ल्याउँछ
हाम्रो कर्मले मोह पनि गाँसेर आएको छ हाम्रो जीवनमा गाँसेर आएकै छ,
भन्नुको अर्थ हामी जन्मिँदाखेरि मोह लिएर आउँछौँ।
मोह लिएर आउँछ। यो जन्म जन्मान्तरको एउटा कर्म अनुसार पनि हाम्रो फरक फरक हो। हाम्रो मोहमा चाहिँ जन्मअनुसार कसैको कम मोह छ, कसैको बढी मोह छ। त्यसको धेरै जन्मसँग सम्बन्धित छ, रिलेटेड छ, यो रिलेटेड भइरहेको छ हाम्रो यो मोह
हजुर। हजुर। मोह जन्म सँगसँगै आउने एक चिज भयो।
आउँदै आउने हो, यो जन्मसँगै आएको छ। यो
अब तपाईँले यसरी व्याख्या गर्दाखेरि मेरो मनमा के प्रश्न आउँछ त भन्दाखेरि अब जन्मदेखि नै सुरु भएको भए अब अन्त गर्ने कताबाट त?
अन्त गर्न सजिलो छैन।
हजुर।
अन्त गर्नलाई हामीले पारमिता चाहिन्छ।
पारमिता।
जन्म जन्मान्तरमा यो पारमिता, जुन पारमिता भनेपछि हामीले पूर्ण गर्नुपर्ने भनेपछि विविध पारमिता दानदेखि सुरु हुन्छ नि पारमिता भनेको त, होइन?
हजुर, हामी के अबि हजुर हजुर अब पारमिताको कुरा गर्नुभयो, अब के हामी अबि अहिले पारमी पुरा गर्दैछौँ कि या?
गर्दैछौँ, त्यसमा लागिरहेछौँ हामी। खास भन्छ हामी चाहिँ पारमिता लागिरहेछौँ नि।
हजुर हजुर,
यही मोहलाई कम गर्नुको लागि नै यो भइरहेछ हाम्रो जीवनमा।
जीवन भइरहेछ।
तर कसै कसैले यो गर्दैन, थाहै छैन मोह कसरी कम गर्ने, पारमिता भनेको के हो, मोह भनेको के हो, अविद्या भनेको के हो, यो शब्दै नबुझेकाहरू कति छन्, कति छन्, कति कति छन्।
हजुर, कति छ?
तर बुझेकाहरूले यसमा पारमिताबाट यो मोहलाई नष्ट गर्न प्रयास गरेकाहरू छन्, नभएको होइन, छन्, गर्दैछन्।
हजुर, गर्दैछन्। अब कुनै कुनै कसै कसैले भन्ने गर्छन् कि यो अविद्या नै दुःखको कारण हो भनेर भन्छन्, सत्य हो कि होइन?
यो त सत्य हो नि, असत्य भन्न सक्दै सक्दैन।
हजुर
अविद्या नै दुःखको कारण भनेर त भगवान् बुद्धले पटिच्य समुत्पाद धर्मबाट भनेकै छ।
हजुर
है, भगवान् बुद्धको यो दुःखको मूल कारणको बारे यसको विश्लेषण एनालाइज गर्दा चाहिँ यसको सुरुवात पटिच्य समुत्पाद धर्ममा लिनुपर्छ भन्छ।
हजुर
पटिच्य समुत्पाद धर्म भनेको कारण र कार्य सम्बन्धी, हेतु फल धर्म सम्बन्धी उहाँले व्याख्या गरेको अति गम्भीर विषयको रूपमा लिन्छ।
हजुर
यो पटिच्य समुत्पाद धर्म भनेको गम्भीर विषय भनेको धेरै छन्। त्यो गम्भीर विषयमा यो पटिच्य समुत्पाद धर्म पनि एउटा विषय हो। यहाँ यही पटिच्य समुत्पाद धर्मबाटै दुःखको उत्पत्ति, हाम्रो जीवनमा दुःखको उत्पत्ति कहाँबाट सुरु भयो भन्ने कुरा यहाँ त देखाएको छ नि।
हजुर
दुःखको उत्पत्ति त सुरु हुने कारण चाहिँ जुन भवपच्चया जाति भन्ने शब्द आएको छ यहाँ, भवपच्चया जाति।
जाति।
जब भवको कल्पना गर्छ नि, फेरि जन्म लिनुपर्छ भन्ने मान्छेमा यो क्रस, यो त तृष्णै हो खास, भवतृष्णा भन्छ भगवान् बुद्धले। यो भवतृष्णाको जब मान्छेमा यो आशा पगाए हुन्छ, फेरि फेरि जन्म लिने आशा भइरहेको छ। जबसम्म जन्मको आशा भनेको भवको आशा हो, भवतृष्णा नै हो। भवतृष्णाबाट जाति भएपछि जन्म लिन्छ, जन्म लिएपछि त त्यहाँ दुःख सुरुवातै भयो।
हजुर, जाति भी दुःख।
दुःख जातिपि दुःखबाट सुरुवात, दुःख सुरुवात भन्ने भनेकै यो पटिच्य समुत्पाद धर्मबाट हो, जुन भवतृष्णाबाट सुरुवात भयो त्यहाँ।
हजुर
है, भवको आशा पनि एउटा के भनेपछि अविद्या हो।
हजुर, फेरि फेरि जन्म लिनु, यहाँ मरेर फेरि
जन्म लिएपछि यो सुख भन्ने भ्रममा पर्यो नि।
भ्रममा पर्यो। हजुर
भ्रम भनेको के हो? मोह हो नि। फेरि भ्रम पनि मोह हो।
हजुर हजुर हजुर,
मोहलाई भ्रम भन्न सक्छौँ हामी सब, हामी नेपालीमा। त्यो भ्रम भयो। त्यो भ्रम कसै भने जन्म पनि एउटा जन्म पनि सुख, दुःख भन्दा पनि सुखको कल्पना छ यसमा।
सुखको। हजुर, तर भोग्ने त दुःख नै हो, तर कल्पना सुख।
त्यसकारण भोग्ने दुःख नै हो। त्यसकारण यो कति सम्बन्ध छ हेर न, मोह र अविद्या दुःखको सुरुवात हो कि होइन?
हजुर हजुर हजुर, भन्नुको अर्थ त्यो आश लिनु नै दुःखको मूल कारण भयो।
यो हामीले मूल कारण बन्यो भनिसक्यो।
हजुर, साधुवाद छ कोलित महास्थविर भन्नेज्यूलाई। उहाँले दुःखको कारण मोह, अब अविद्या नै मोह भयो, मोह नै अविद्या भयो, अब यहाँले बुझ्नुभयो होला। अब म यस कार्यक्रमको दोस्रो प्रश्नतर्फ मुडिन चाहेँ र दोस्रो प्रश्न म पञ्ञासार महास्थविर भन्नेज्यूलाई राख्न चाहेँ। भन्ते भर्खरले उहाँले अविद्या बारेमा प्रश्न पारिदिनु भयो। अब एक कुरा क्वेसन के त भन्दाखेरि अविद्या र अज्ञानता दुइटै वचन एउटै समान स्वरूपमा देखिन्छ, के यसमा केही कुनै फरक छ र?
नमो बुद्धाय। सर्वप्रथम भगवान शास्तालाई सादर वन्दना, हाम्रो कोलित भन्तेलाई पनि वन्दना। कार्यक्रम सञ्चालक हाम्रा श्रद्धेय भिक्षु सारद भन्ते लगायत आर्य मार्ग टिमलाई पनि धेरै धेरै साधुवाद छ। अघि भने जस्तै आजको यो शीर्षक अति नै महत्त्वपूर्ण, अति नै गम्भीर हो। अविद्या भनेको यो सागर जस्तो हो।
हजुर
अनि तपाईले जुन यो प्रश्न गर्नुभयो, अविद्या र अज्ञानता बीचमा फरक छ वा छैन?
साधारणको रूपमा हेर्दाखेरि त त्यो फरकै छैन, किनकि अविद्यालाई विभिन्न परिभाषा दिन्छ। एउटा त अज्ञानता हो, नबुझेको, नबोध गरेको, नथाहा पाएको आदि रूपले।
हजुर।
त्यो अनुसार समानता पनि छ।
हजुर।
त्यहाँ अविद्या, त्यहाँ अज्ञानता, हैन।
अज्ञानता। हजुर।
अज्ञानता भनेको ज्ञान छैन, अविद्या भन्दाखेरि विद्या छैन।
हजुर।
त्यो अनुसार समानको हिसाबमा आउँछ।
समानता तर
तर धेरैजसो व्यवहारिकमा अज्ञानताको हिसाबमा त्यो विचार गर्ने कुनै एउटा नथाहा पाएको, हैन, कुनै एउटा छ तर त्यो बारे थाहा छैन, त्यो हिसाबमा अज्ञानता भनिन्छ। तर बौद्ध दर्शनमा वा बौद्ध सिद्धान्तमा यो अविद्या भनेको म अलिकति थप गर्छु भन्तेले भने, यो अज्ञानता वा अविद्या भनेको बुद्ध धर्मको हिसाबमा के भन्दाखेरि चतुरार्य सत्य धर्मलाई नबुझेको, चतुरार्य सत्य धर्मलाई बोध नगरेको त्यही नै अज्ञानता वा अविद्या हो।
हजुर। अज्ञानता
त्यो भनेको अर्थ यो दुःख भनेको के हो थाहा छैन, दुःखको कारण के हो त्यो पनि थाहा छैन, अनि दुःख निवारण त्यो पनि थाहा छैन, अनि दुःख निवारण गर्नुको मार्ग के छ त्यो पनि थाहा छैन, के पनि बुझ्दैन, थाहै छैन।
थाहा छैन। हजुर। थाहा छैन, त्यो पनि थाहा छैन।
त्यो अनुसार हाम्रो बुद्ध धर्मको हिसाबमा यो अविद्या भनेको अर्थ अति गम्भीर छ। त्यो अनुसार दुःख, दुःखको कारण, दुःख निवारण, दुःख निवारणको मार्ग त्यो नबुझेको नै अविद्या हो।
हजुर। तपाईँलाई यसरी कुराकानी गर्दाखेरि भर्खर प्रश्न पारिदिनु भयो। अब प्रश्न नै सके जस्तो छ। अब दुःख बारेमा केही थाहा नहुनु नै अविद्या हो भने चाहिँ अब गृहस्थ जीवनहरूमा चाहिँ नि गृहस्थीहरूलाई यो अविद्या कताबाट सुरु हुन्छ, कहाँबाट सुरु हुन्छ?
अविद्या कहाँबाट सुरु हुन्छ भन्दाखेरि त्यो त हैन यहाँबाटै सुरु हुन्छ भन्ने त छैन, तर जुन विषयमा अज्ञात हुन्छ त्यहाँबाटै सुरु हुन्छ, हैन।
छैन। हजुर। हजुर।
अविद्या त त्यही हो। जस्तै उदाहरणको लागि हामी गृहस्थी जीवन, यो गृहस्थी जीवन र प्रव्रजित भनेको छैन अविद्यालाई, सबैलाई समानै छ।
हजुर। समान छ, गृहस्थी पनि भिक्षुहरू पनि।
तर
हजुर।
धर्म त सबैलाई समानै हुन्छ नि, हैन।
हजुर। हजुर।
अब गृहस्थीहरूलाई अर्कै, भिक्षुहरूलाई अर्कै भनेर त हुँदैन, धर्म त समानै हुन्छ।
हुँदैन। हजुर।
त्यो अनुसार अविद्या गृहस्थीको हिसाबमा कस्तो अज्ञानता हुन्छ भन्दाखेरि उनीहरूले जुन जीवन बिताउँछ, परिवार छ, परिवार चलाउनको लागि त्यहाँ विभिन्न धनधान्य सम्पत्ति कमाउनु पर्छ, हैन, जग्गा जमिन राख्नुपर्छ। अनि उनीहरूमा कस्तो सोच आउँछ भन्दाखेरि परिवार सम्पत्ति भयो भने सुख हुन्छ, धनधान्य सम्पत्ति पायो भने सुख हुन्छ, हैन, धेरै जग्गा जमिन भयो भने सुख हुन्छ, उनीहरूको विचार हो।
हजुर। सुख हुन्छ।
तर भगवान बुद्धले यो अविद्याबाट अर्को एउटा के सन्देश दिनुहुन्छ भन्दाखेरि जुन यो परिवारबाट सुख प्राप्ति हुन्छ भन्ने जुन विचार छ नि, त्यही अविद्या हो।
हजुर।
जुन धन सम्पत्ति कमाउँछ, धन सम्पत्तिलाई सञ्चय गर्छ, हैन, यो मेरो मेरो, यो मलाई मलाई भने जुन यो धन सम्पत्तिलाई समात्छ नि, त्यो समात्ने, त्यो मेरो मेरो भन्ने जुन त्यो सङ्कल्प छ त्यही अविद्या हो।
मलाई समातेर बस्ने अविद्या।
किन भन्दाखेरि यो सबै परिवर्तनशील छ, यो सबै अनित्य भएर जान्छ नि।
हजुर।
परिवार पनि अनित्य भएर जान्छ, धन सम्पत्ति जति सञ्चय गरे पनि हैन त्यो पनि परिवर्तन भएर, अनि त्यो यो संसारमा भएको सबै परिवर्तनशील छ, अनित्य भएर जान्छ। त्यो अनित्य नबुझेको नै अविद्या हो, त्यहाँबाटै सुरु हुन्छ।
हजुर। सुरु हुन्छ। तर गृहस्थ जीवनमा बिताउने उपासक उपासिकाहरूलाई जति धन सम्पत्ति कमायो त्यति नै अविद्या बढेर जाँदो रहेछ।
उनीहरूको हिसाबमा त्यो भयो, तर प्रव्रजितको हिसाबमा पनि त्यस्तै हुन्छ नि, हैन।
हजुर। हजुर।
सबैलाई साधारण छ यो त,
हजुर, हाम्रो पनि जति आसक्त बढ्यो, अविद्या बढ्यो, त्यति नै माथि जान्छ। धन सम्पत्ति जति कमायो या थुपार्यो त्यो अनुसार पनि अविद्या बढ्दै जाँदो रहेछ।
बढ्दैछ।
अनि अब बढ्दै गयो भने के हुन्छ त? अब
बढ्दै गयो भने अघि भन्तेले भने जस्तै यो जति अविद्या बढ्छ त्यति नै जीवनमा धेरै समस्या आउँछ, दुःख कष्ट आउँछ।
हजुर, हजुर,
किन भन्दाखेरि दुःखको मूल जरा नै अविद्या हो, हैन?
हजुर,
दुःखको मूल जरा, दुःखको कारण धेरै छ, हैन? दुःखको कारण अरू पनि धेरै छ, तर दुःखको मूल कारण नै अविद्या हो। अविद्याको कारणले, अज्ञानको कारणले पारिवारिकको हिसाबमा समस्या आउँछ। श्रीमान श्रीमतीप्रति, आमा बुवा र छोराछोरीहरूप्रति जुन ठाउँमा अन्डरस्ट्यान्डिङ हुँदैन, हैन,
हजुर,
त्यो ज्ञान हुँदैन, त्यहाँ समस्या उत्पत्ति हुन्छ,
त्यही समस्या भन्छन् कि म र मेरो भन्ने भाव बढी हुन्छ नि त, होइन?
झन् बढी हुन्छ।
अब म र मेरो भाव, त्यो अहङ्कार नै अज्ञानता भयो नि त, होइन?
अहङ्कार नै अज्ञानता त होइन, तर अहङ्कारको कारणले अज्ञानता झन् झन् बढ्छ, हैन?
बढ्छ। हजुर, हजुर,
अज्ञानताको कारणले फेरि अहङ्कार आउँछ,
आउँछ, जता गए पनि त्यही।
त्यही हो। किन भन्दाखेरि त्यो नबुझेको कारणले, नदेखेको कारणले, ज्ञान नभएको कारणले उहाँले के विचार गर्छ, अहं भावले मै हुँ, जहाँ गए पनि म प्रमुख हो, मै ठिक छ, हैन?
हजुर, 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 हजुर,
त्यो म भनेको अहङ्कार त्यो आउँछ, मैले भने जस्तै गर्नुपर्छ भन्दाखेरि उहाँको त्यो अहङ्कार आएको कहाँबाट?
मैले भने जस्तै गर्नुपर्छ।
उहाँको अज्ञानताको कारणले।
अज्ञानता कारण
विद्या भएको व्यक्ति, प्रज्ञा भएको व्यक्तिमा कहिले पनि अहङ्कार हुँदैन, हैन?
हुँदैन।
म र मेरो भन्ने त्यो विचारै आउँदैन। किन? उहाँले सबै थाहा छ कि म जति मान अभिमान गरे पनि, घमण्डिता भए तापनि म भन्ने व्यक्ति त क्षणिक हो नि।
हजुर,
मेरो मेरो भनेर जति मैले यो सञ्चय गर्छु नि त्यो पनि क्षणिक हो नि, त्यो त परिवर्तनशील छ नि।
हजुर,
जुन व्यक्तिले यो परिवर्तनशील वा अनित्य भावलाई बोध गर्छ त्यो बेलामा विद्या उत्पन्न हुन्छ, अज्ञानता हटाएर जान्छ।
हजुर, हजुर,
त्यस कारणले अविद्याको कारणले नै अहं भाव उत्पत्ति हुन्छ।
उत्पत्ति हुन्छ। हजुर, साधुवाद छ पञ्ञासार महास्थविर भन्तेज्यूलाई। म र मेरो भन्ने नै अहङ्कार हो, अहङ्कार नै अविद्या हो। जति अविद्या बढ्यो त्यति नै दुःखको मूल हुन्छ। यो प्रश्नमा यहाँहरूले बुझ्यो होला म विश्वास गर्दछु। अब म फेरि एकपटक हाम्रो कोलित महास्थविर भन्नेज्यूतर्फ म लिन चाहेँ। भन्दै अब अविद्याको बारेमा कुराकानी गर्दाखेरि यो त भगवान् बुद्धले नै भन्नुभएको हो, अविद्या भनेको चाहिँ दुःख नजानु नै अविद्या हो। अब भगवान् बुद्धले भन्नु त भयो, अब सिद्धार्थ कुमारले अविद्या हटायो भनेर भन्छन्, अब हटाएको केही प्रमाण छ त?
अति राम्रो प्रश्न यो।
हजुर हजुर
सिद्धार्थ कुमार शब्द आएको छ, बुद्ध भएको छैन।
हजुर, छैन।
यही प्रश्नले थाहा हुन्छ के भनेर हो है।
हजुर
त्यस कारण म यो अति रमाइलो प्रश्न जस्तो मलाई लाग्छ, अविद्यालाई सम्बन्ध गरेर सिद्धार्थ कुमार शब्द राखेको भनेपछि अब सिद्धार्थ कुमार भने चाहिँ बुद्ध भएको छैन भने नि मैले।
हजुर हजुर
यो प्रश्न के त, सिद्धार्थ कुमारले अविद्या हटाएको भनेको के प्रमाण भन्न खोजेको हो यो प्रश्नले। जब सिद्धार्थ कुमार भनेपछि बुद्ध भएको छैन, उहाँ त राजकुमार हो अब है।
हजुर
राजकुमार भनेपछि एउटा भौतिक सुखमा संलग्न हुन्छ। राजकुमार भने कति भौतिक सुखमा संलग्न भयो भनेपछि एउटा धम्मचक्र प्रवर्तन सुखमा काम सुखले निकाल योग भन्ने अन्त छ नि।
हजुर
खास बुद्ध भएपछि उहाँले देशना गर्नुभएको हो यो। बुद्धभन्दा पहिले त यो काम सुखाल्न योग भनेको के भनेर उहाँ सिद्धार्थ राजकुमारले त यसको यो दुःख हो कि भन्ने पनि थाहा थिएन है। बुद्ध हुने व्यक्ति त हो उहाँ, बोधिसत्व हो उहाँ राजकुमार, तर उहाँले यो काम सुखाल्ने योग साँच्चै नै दुःख हो कि भन्ने उहाँ थाहा थिएन। उहाँले सुख भनेर नै त्यसमा संलग्न भयो, उहाँ संलग्न भयो भनेपछि त्यो बेला उहाँसँग विद्या थिएन, अविद्या हो। अविद्या हटेको भए त यो कामसुखल्लिकानमा संलग्न भएपछि त यो दुःख हो, योबाट मुक्ति पाउनुपर्छ भनेर त्यो बेला नै थाहा हुन्छ होला।
हजुर।
तर उहाँसँग अविद्या छ, विद्या छैन, उहाँसँग अज्ञानता छ। कामसुखल्लिकान सम्बन्धी अज्ञानताको कारणले उहाँ सिद्धार्थ कुमार राजकुमारको वेशमा उहाँले त्यसमा संलग्न भयो। किनभने यो अज्ञानता, यो नै सुख हो। कामसुखल्लिकानमा काममा भुल्ने नै सुख हो, गृहस्थ जीवनमा भुल्ने नै सुख हो। परिवार उहाँ चाहिँ त यशोधरा जस्तो थियो नि, सुन्दरी श्रीमती थियो, यही नै सुख हो, दरबारमा बस्नै सुख हो।
रूपवती सुन्दरी श्रीमती
त्यो सुखको लागि नै उहाँसँग तिनवटा दरबार पनि थियो नि, रम्य, सुरम्य, शुभ।
सुरम्य शुभ।
खास त शुद्धोदन महाराजले बनाइदिएको हो भुलाउनलाई। अझै यो यसमा कामसुखल्लिकाम नै भुलाउनलाई, दरबारबाट बाहिर नजानलाई नै यो बनाइदिएको हो। तर उहाँ यसमा यो तिनवटा दरबारको सुखभोगी पनि हो नि उहाँ त। क्लाइमेट अनुसार, हावापानी अनुसार बनाइदिए भन्छ यो तिनवटा दरबार। भने कति उहाँ यो सुख खास दुःख हो, कामसुखल्लिकामा भुल्ने, यो दरबारमा भुल्ने भनेको पनि कामसुखल्लिकान हो। गृहस्थ जीवनमा भुलिरहेको भने पनि कामसुखल्लिकान हो। त्यो बेला राजदरबारको भोजन भोज खायो होला, खाना खायो होला, राजभोजहरू खायो होला, यो सबै कामसुखल्लिकामै सम्बन्ध भएर यही सुख हो, यही सुख हो, यही सुख हो भनेर उहाँ त भुलिरहेको थियो। यो भ्रम थियो, भ्रम नै अविद्या हो। खास त भ्रम नै अविद्या हो।
हजुर।
कति उहाँ अविद्यामा फसेको थियो नि, फसाएको पनि हो, आफू पनि फसिरहेको थियो, थियो कि थिएन?
हजुर। हजुर।
त्यो भनेको सिद्धार्थ राजकुमारको अवस्थामा, अब दरबार बसिरहेको अवस्थामा उहाँसँग अविद्या हटाएको छैन, अविद्या छ, अविद्या छ, विद्या छैन उहाँसँग। त्यसकारण उहाँले कुन बेला अलिकति विद्याको सुरुवात भयो त, अलिकति होस आयो त, ब्रह्मबाट कम भयो त भनेपछि जब उहाँ यही दरबारबाट बाहिर गएर चार निमित्त देख्यो भन्छ नि, चार निमित्तको कुरा आउँछ नि, सिद्धार्थ राजकुमारले छन्दसँग गएर चार निमित्त देख्यो भन्छ। उहाँले बाटोमा भनेपछि बाटोमा गएपछि दरबारमा के देखेछ? दरबारमा त सुखै सुख भोलिरहेछ, त्यही दुःख सुख हो, दुःख त थाहा पाएकै छैन। जब उहाँ बाहिर जानुभयो त्यहाँदेखि सुरुवात भयो नि। के हो यो वृद्ध अवस्थाको वृद्ध रूप भनेको? वृद्ध त कहिल्यै देखेको छैन नि, तर वृद्धको स्वरूप देखेपछि झङ्ग अलिकति होस आएको भनेको ज्ञानता अलिकति होस आयो भनेको अब अज्ञानताबाट टाढा हुनुपर्छ। के हो यो जीवन भनेको यस्तो हो भनेर थाहा पायो, त्यहाँ सुरुवात भयो जस्तो लाग्छ। त्यहाँदेखि विद्याको अविद्या अलि हटाउने मूल स्वरूप सुरुवात भयो। वृद्ध देखेपछि, रोगी देखेपछि, मर्ने स्वभाव छ भने त्यो मृत्युको शरीर देखेपछि, यो तिनवटा कारणले विशेष गरी जीवन भनेको त यस्तो रहेछ, जीवन भनेको त सधैँ सुख हुने ठाउँ हुनेछ, बुढा हुनुपर्छ, रोगी हुनुपर्छ, मृत्यु हुनुपर्छ, यो सुख भनेको कहाँ छ त? योबाट मुक्ति चाहिन्छ। मुक्तिको भावना जुन चाहिँ योबाट हटेर साँच्चै सुख भनेको के हो त, दुःखबाट हट्ने अवस्था के हो त भने त्यो चार निमित्त देखिसकेपछि, चार निमित्त देखेपछि अलिकति उहाँबाट विद्या पलायन भयो कि सिद्धार्थ राजकुमारको भेषमा विद्या पलायन भयो त पूर्ण रूपमा होइन है, सुरुवात भएको मात्रै, सुरुवात भएको मात्रै हो। तर जब उहाँ यो चार निमित्तबाट देखिसकेपछि दरबारमा गएपछि उहाँले त उहाँको मनमा त भयो नि, अब कल्पना चिन्तन भयो नि, सुख भनेको साँच्चै सुख के हो त? म भुलिरहेको दरबारको सुख त सुख होइन रहेछ, सुख त होइन, त्योभन्दा त अर्कै सुख छ रहेछ। त्यसको लागि त दरबारमा बसेर हुँदैन, राजकुमार भएर बसेर हुँदैन भनेर यहाँ सुरुवात भयो उहाँको अविद्या हट्ने स्वभाव, अविद्या हटेर जाने लक्षणहरू सुरुवात भएको अवस्था। अनि उहाँले के गर्नुभयो भने एउटा अभिनिष्क्रमण त्याग स्वभाव आयो नि, अभिनिष्क्रमण गर्नुभयो। अभिनिष्क्रमण गर्ने भनेको पनि त्यो के भने उहाँबाट विद्या उत्पलान भएको, अविद्या हटाइरहेको स्वभाव, अविद्या भइरहेको भए उहाँ दरबारबाट त्यहाँ अभिनिवेश गर्नै सक्दैन, उहाँ त त्यहीमा फुलेर बसिरहन्छ। जब चार निमित्त देखेको अवस्था त्यहाँबाट उहाँले विचार गरेर अभिनिष्करण गर्ने, उहाँले दरबारै छोडेर सबै त्याग गर्ने अवस्था आयो, त्यहाँबाट उहाँको अविद्या हट्ने स्वभाव सुरुवात भयो, विद्या उत्पत्ति हुन सुरुवात भयो। त्यसकारण हामीले के भन्न सक्छौँ भने यो उहाँबाट सुरु सुरुमा उहाँबाट नहटाए पनि जब अभिनिष्क्रम चार निमित्तबाट उहाँले यो विद्या अविद्या हटाएकै हो, सुरुवातमा सुरु सुरुको सुरुवात हटाएकै जस्तो हामीले प्रमाणित गर्न सक्छौँ।
हजुर। भन्नुको अर्थ चाहिँ नि त्यो चार निमित्त देखेर त्योबाट चाहिँ नि निष्क्रमण गरेको, त्याग गरेको नै अविद्याको सुरुवात।
सुरुवात भयो उहाँको जीवनमा, यो हामीले भन्नै सक्छौँ।
हजुर, सुरुवात त भयो, अनि कसरी सकाइदियो त?
सखाइदियो भनेपछि दरबारमा सखाउन सक्दैन, गृहस्थ जीवन बसेर राजभोगी भएर यो काम सुखले खानुमा मैले भन्छु कि उहाँको काम सुखले अन्त यहाँबाटै भयो जस्तो लाग्छ।
हजुर,
यो अन्त भयो, एक्सट्रिम भन्छ नि, काम सुखले यहाँ अत्तमत्तान योग भनेको अत्त किलोमिटर दुईटा अन्त छ नि, अन्त छ नि, तर सुरुवात उहाँले एक नम्बरको अन्त यो हो।
त्यसपछि त उहाँले 6 वर्षसम्म दुःख त गर्यो, काम सुखले काममा त्याग गर्यो,
जबसम्म यसमा भुलिरहन्छ यो दुःख भनेको हुँदैन, सुख हुँदैन, साँच्चै सुख पाउने।
सुख हुँदैन,
यहाँबाट उहाँले यो एक नम्बरको विचार गर्न सकेको यो अविद्या हटेको हो है, फेरि अविद्या हटेको। तर दुई नम्बरको त अन्त हटेको छैन उहाँसँग, अत्त किलोमिटर हटेको छैन। जब निष्कर्म गर्नुभयो अब उहाँ सुरुवात हुन्छ अरूको अविद्या हटाउन, अविद्या हटाउने अन्त छ नि अत्त किलोमिटर भनेको, यो अनुभव गर्यो नि उहाँले।
शरीरलाई दुःख दिएर
त्यो बेलाका भारतीय त्यो बुद्धकालीन समयका ऋषि मुनि तपस्वीहरूले के उनीहरूले पनि सुख भनेरै बसिरहेको थियो नि, कुनै हात एउटा उतालेर बस्ने खालका, त्यस्तो घाम चर्कोमा बसिरहने, यस्तो यो बाटो पनि सुख पाउँछ मुक्ति पाउँछ भने यो पनि बुद्धले बुद्ध हुन अगाडि सिद्धार्थ तपस्वी भयो। अब त्यो त्यागी स्वभावको छ उहाँ, त्यो अनुभव सबै गरेको हो उहाँले जीवनमा। त्यो बेलाका ऋषि मुनि तापस भन्नेहरूले गरेका सबै सबै अनुभूति हो उहाँ। तर त्यो अनुभूतिले पनि उहाँ त्यो अनुभूति गर्दै खोज्दै जाँदा जाँदा उहाँ कहाँ पुग्नु पर्यो, उद्धकराम आलारकाम उद्धकराम भन्ने थियो नि त्यो बेलाका समथमा उच्च ध्यान राबी, नेव संज्ञा नासंज्ञा जस्ता उच्च ध्यान राबी त्यो आश्रय छ, गुरु जस्तो हो उहाँको है। त्यो सङ्गतले पनि के भयो भनेपछि त्यो नेव संज्ञा त ध्यान हो, सङ्गत भएपछि यो समाधि ध्यानले अविद्या नष्ट हुन्छ त?
भएन।
भएन। अविद्या नष्ट यो नेव संज्ञा नासंज्ञा ध्यान समत्य ध्यानबाट पनि हुँदैन। त्यसकारण त्यो बेलासम्म पनि पूर्ण रूपमा उहाँले अविद्या हटाएको छैन है।
हजुर
अर्को चाहिँ स्वयं दुष्करचर्या गर्नुभयो 100 वर्ष।
हजुर
त दुष्करचर्या भनेको पनि एउटा भगवान् बुद्धको बोधिसत्वको जीवनमा एउटा उहाँले गरेको कर्मको विपाक हो दुष्करचर्या। बुद्ध हुनलाई दुष्करचर्या गर्नु पर्यो उहाँले। तर यो कर्मको विपाक भन्छ खास त है, कर्मको विपाक काश्यप बुद्धलाई अहिले निन्दा गरेको विपाक भन्छ यसलाई।
हजुर
तर दुष्कर क्रियाबाट पनि अविद्या हट्छ भनेपछि झन् अविद्या हटेको छैन। अविद्या हटेको अवस्था भनेकै जबसम्म हो दुष्कर टाढा भयो मध्यमा प्रतिपदा, जो मध्य अर्थात् मध्यमा प्रतिपदा मिडल पार्टको बोध हुन थाल्यो त्यो बेला अविद्या हटेको हो बुद्ध।
हजुर हजुर। भन्नाले काम सुखलिकान योग र अतक्लिमतान योग दुवै हटाएर
अथवा दुवै त्याग गरेर मध्यमा प्रतिभा गएपछि मात्रै साँच्चै नै अविद्या हट्यो।
प्रतिपदा हटेको। साधुवाद छ कोलित महास्थविर भन्तेज्यूलाई। उहाँले यो अविद्या सिद्धार्थ कुमारले हटाएको सम्बन्धी उहाँले प्रश्न पार्नु भएकोमा फेरि तपाईँलाई नि यो प्रश्न छ। अब सिद्धार्थ कुमारले त्यसरी चाहिँ नि अब दुइटै हटाएर चाहिँ नि अब सत्य र असत्य बुझ्नु पनि विद्या अविद्या हटाउनु हो र?
बुद्ध धर्म अनुसार हामीले सत्यलाई सत्य भनेर नै बुझ्नुपर्छ, असत्य असत्यलाई भनेर नै बुझ्नुपर्छ।
हजुर, सत्य के हो त बुझ्नुपर्छ।
सत्य भनेको त सही काम, हामीले सही काम गर्ने छ भने सत्य काम हुन्छ।
हजुर
त हिंसा गर्यो होइन, अरूलाई दुःख दियो, अरूलाई पीडा दियो, अरूलाई त्यस्तै कष्ट दुःख पीडा हुने काम भनेको यो सत्य कामको रूपमा लिँदैन।
लिँदैन, असत्यको रूपमा।
त्यस्तै अरूलाई दुःख पीडा हुने बोली बोल्यो हैन, अरूलाई कष्ट हुने खालको पीडा हुने खालको बोली छ नि हाम्रो भनेपछि भगवान बुद्धले पञ्चशीलमा त मुसावादा वीरमणि शिक्षापदं समाधियामि भनेर पञ्चशीलमा छ।
हजुर।
त्यो भनेपछि त्यो बोलीभित्र पनि झुटो कुरा मात्र होइन नि, झुटो कुरा पनि एउटा पीडै हो, सुनेपछि त्यो चाहिँ पीडै हुन्छ, दुःख दिएकै हुन्छ। त्यस्तै कुरा काट्ने छ, मिलेकोहरू नमिलाउने खालका वचनहरू पनि बोल्छौँ। त परोसा वाचा भने कडा शब्द पनि बोल्छौँ, केही काम लाग्ने कुरा पनि गर्छौँ। यो बोलीबाट पनि असत्य वचन भयो। भनेपछि शरीर वचन मनद्वारा हामीले असत्य काम गरिरहेको हुन्छौँ, असत्य बोली गरिरहेको हुन्छौँ, असत्य विचार मनमा राखेर यो विचारबाट पनि असत्य हुन्छ। हाम्रो मनको कल्पनै असत्य छ भने त्यो मान्छे ठिक छैन। त्यो मनको विचार नै असत्य कारणले सबै भइरहेको हुन्छ, काम बोली सबै हुने त्यही मनबाट हुन्छ। त्यसको ठ्याक्कै उल्टा सत्य, सत्य भनेपछि यसको पोजिटिभमा लिनु पर्यो।
हजुर।
पोजिटिभ विचार, सुरुमा मनको विचार पोजिटिभ हुनु पर्यो, त्यो सत्य विचार हुनु पर्यो। त्यो सत्य विचार मनमा आइसकेपछि हामीले काम पनि अरूलाई पीडा हुने दुःख हुने काम गर्न सक्दै सक्दैन। बरु अरूलाई दया माया ममता करुणा भावनाहरू जागृत हुन्छ। मान्छेलाई मात्र होइन, सबै पार्ने बुद्धले शिक्षा त मान्छेलाई मात्र होइन, सबै सत्ता भन्छ नि भगवान् बुद्धले त। सबैलाई हामीले माया दया ममता गरेर शरीरबाट राम्रो काम गर्नै पर्छ। त्यो भनेको सत्यको काम भयो शरीरबाट। बोली पनि त्यस्तै, बोली पनि सत्य बोले नै गर्नु, कुरा काट्ने बोली हामीले गर्नै हुँदैन, बरु मेलमिलाप गर्ने, कसरी नमिलेकाहरूले मिलाउने खालका बोले भने यो सत्य वचन हो। त्यस्तै मिठास बोली चाहियो, मनमा मैत्री भावनाले एउटा मिठास बोली गर्नुपर्छ। त्यो मिठास बोलीको कारणले पनि यो सत्य बोली हुन्छ। कहिलेकाहीँ कडा पनि बोल्नुपर्ने हुन्छ, तर मनमा
अब त्यही सत्य बुझ्नु नै अविद्या हटाउनु हो र?
सत्य बोल्नु, सत्य बोल्नु अविद्या होइन नि, सत्य बुझ्नु त विद्या भयो, विद्या भयो।
बुझ्नु विद्या भयो। हजुर।
अविद्या त सत्य बोल्नु अविद्या भयो भने उसले नराम्रो काम गर्छ, नराम्रो बोली, उसले सत्य बोले नै राम्रो भनेर विचार, सत्य बोले नै असत्य बोले नै नराम्रो भनेर विचार चाहिँ अविद्या भयो। सत्य बोले नै सत्य काम गर्ने नै यो सही हो भनेपछि विद्या भयो, त्यो त्यही विद्या भयो।
हजुर, त्यही विद्या भयो। हजुर।
त्यसकारण त्यो जुन विद्या सत्य र असत्य छुट्याउन सक्ने विद्यालाई हामीले प्रज्ञा भन्छौँ। विद्या जागृत भयो भने यो प्रज्ञा जागृत हुन्छ। प्रज्ञाको कारणले उसले असत्य काम गर्नै सक्दैन,
हजुर। भन्नाले चाहिँ त्यो हटाउनु नै हटाइहाल्छ।
हटाइहाल्छ।
त्यसै गरी अब त्यो हटाउनु अनि चाहिँ नि अब सत्य असत्य अब बुझेपछि उसले त अब दुर्गतिमा पनि जन्म लिँदैन होला। अब दुर्गतिमा जन्म लिनेहरू सबै अविद्याको कारणले हो कि?
यो त हो नि, दुर्गति भनेको त नराम्रो स्थलमा जन्मेको भनेको अर्थ हो नि।
हजुर। हजुर।
दुर्गतिलाई हामी अपाय लोक, नर्क लोक, तिर्यञ्च लोक भनेर भगवान् बुद्धले देशना गर्नुभएको छ नि।
दुर्गति, नर्क, अपाय। हजुर। हजुर।
दुर्गति जन्मेको किन त हामीले विचार गर्नु सक्छ नि।
हजुर।
दुर्गति अपाय नर्क लोकमा त्यसै जन्म लिँदै लिँदैन नि।
हजुर।
यो जुन दुर्गति जन्म उनी हुन अगाडि त मान्छे भनौँ उदाहरणको रूपमा यो मान्छेको रूप थियो नि।
हजुर।
मान्छेको रूपमा उसको विचार कस्तो थियो? उसको विचार त नकारात्मक विचार थियो।
हजुर।
नकारात्मक विचार आउनु भनेकै अज्ञानता हो। उसमा अज्ञानता, एउटा मूर्खता, यस्तो स्वभाव भएको मान्छेले उसलाई सही बाटो देखाए पनि, सही मान्छेले सही बाटो देखाए पनि त्यही बाटो जान्दैन त्यस्तो मान्छे।
हजुर।
किनभने उसँग यो बुद्धि पलाएकै छैन, प्रज्ञै छैन, भनेकै थाहा छैन, किन भनेको नै बुझ्न नसकेका मान्छेहरू छन्। अनि उसले आफूले भनेकै ठिक छ भनेर जिद्दी स्वभावका मान्छेहरू छन्। अनि जिद्दी स्वभावले उसले जे पनि काम गर्छ, आफ्नो फाइदा हुने काम भनौँ न, जे गरे पनि, जे चाहे सही काम हो चाहे सही नभएको काम होस्, नराम्रो काम गरेर पनि उसले के गर्छ, कमाउँछ। कुनैहरू नराम्रो काम गरेर कमाउँछ, कमाउनु पर्नेछ मलाई, जे काम गरे पनि हुन्छ, जे व्यापार गरे पनि हुन्छ, जुन किसिमबाट संलग्न भएर उसले कमाउनु पर्नेछ भनेर कमाउँछ नि संसारमा मान्छेहरू। चोरी गरे पनि कमाउने छ, डाका गरेर पनि कमाउने छ, अरूलाई दुःख पीडा दिएर पनि कमाउँछ, अरूलाई अन्याय गरेर पनि कमाउँछ, होइन, अरूलाई हिंसा गरेर पनि कमाउँछ, अरूलाई त्यो कुरा काटेर पनि कमाउँछ। भनेपछि उसले नराम्रो कारणले कमाउँछ, नराम्रो जीवनयापना गरेपछि त उसँग विद्या छ भन्ने त यो अविद्या हो।
हजुर।
यो अविद्याको कारणले उसले पाप कमाउँछ, पाप कमाउँछ।
हजुर।
यो पापले गर्दा ऊ त सुत्तै दुर्गतिमा गइहाल्छ नि, पाप त भोग्नै पर्यो नि,
हजुर। तपाईँले यसरी व्याख्या गर्दाखेरि मलाई के मनमा आयो त भन्दाखेरि जति यो अविद्याको कारण, मोहको कारण जति थुपार्छ थुपार्छ थुपार्छ, त्यो थुपारेको जति पनि सम्पत्ति छ त्यसले पनि केही काम नै गर्न सक्दैन। न आफूले भोग्न सक्छ, न अरूले भोग्न सक्छ। उसले नै गरेर उसले नै उनी दुर्गतिमा जन्म लिनुपर्ने हुन्छ।
कसैले गरेको होइन।
हजुर,
दुर्गति जाने बाटो त आफूले नै खोलेको हो नि,
आफैले खोलेको हुन्छ, तर आफै आफैले गरेर आफै आफैले खसी।
आफूले आफैले नै गरेको हो, होइन, कसैले गरेको होइन नि।
हजुर
भगवान् बुद्धको धर्म भनेको आफूले है स्वर्ग नर्क जाने बाटो खोल्ने भनेको है आफूले नै हो है।
हजुर, आफैले गरेर आफैले।
आफ्नो कर्म, काम, बोली र मनको विचारले गर्दा यो मनको यो विचार पनि आउने अविद्याकै कारणले हो।
हजुर,
यही गर्दा नै मान्छेहरू दुर्गतिमा उत्पत्ति हुन्छ।
हुन्छ। त्यसै गरी भन्दै यो अविद्या अवबोध गर्दाखेरि या चाहिँ बुझेमा, अविद्या बुझेमा त्यो व्यक्ति स्वर्गमा जन्म लिन्छ कि या चाहिँ निर्वाण प्राप्त हुन्छ?
यो राम्रो प्रश्न हो यो पनि, होइन। अविद्या बुझेमा स्वर्गमा जान्छ कि निर्वाणमा जान्छ भनेको होइन।
प्राण।
खास त अविद्या बुझ्ने भनेकै निर्वाणको बाटो खोल्ने हो। खास अविद्याबाट विद्यामा गएपछि निर्वाणको बाटो खोल्छ।
हजुर
हामीले सुनेका छौँ नि दश संयोजन धर्मबारे सुनेको छ है।
हजुर हजुर
दश संयोजन धर्मताबारे भगवान् बुद्धले बताउनु भएको छ। जबसम्म दश संयोजन धर्म हाम्रो मान्छेमा हुन्छ त्यो बेलासम्म के हुन्छ भने हामीले यो निर्वाण सुख भनेको प्राप्त गर्न सक्दैन। जुन सुगति बाटो होस् या निर्वाणको बाटो होस्, यो खोल्नलाई विशेष गरी संयोजन 10वटा संयोजन धर्मबाट हट्नुपर्छ कि है।
हजुर
10वटा संयोजन धर्म भनेपछि भगवान् बुद्धले यो संयोजनको अर्थ नै बन्धन हो, बन्धन हो, मनलाई अल्मल्याउने, छटपट्याउने अर्थमा लिएको शब्द हो संयोजन शब्दलाई।
हजुर हजुर
जुन यो मनलाई अल्मल्याएको, छटपट्याएको बन्धन भएसम्म त न मान्छे सुगतिमा जान्छ न मान्छे निर्वाणको बाटो खोल्छ।
खोल्छ।
भनेपछि भगवान् बुद्धले मान्छे सुगति हुनलाई या निर्वाणको बाटो खोल्नलाई यो संयोजन धर्म भनेको के भनेर बुझ्नुपर्छ। बुझेर यो बुझ्ने मात्रै होइन, यो हटाउनै पर्छ। मलाई 10वटा भनेको एउटा सक्काय दिट्ठिकै, एउटा विचिकित्सा, शीलवत परामास, काम राग, पटिघ, रूप राग, अरूप राग, मान, उद्धच्च, अविच्छा भन्छ।
10वटा के त? हजुर
त यो सक्काय दिट्ठि भनेको त म मेरो भन्ने भावना, जबसम्म मान्छेमा म मेरो भन्ने भावना आउँछ तबसम्म सक्काय दिट्ठि भएको हुन्छ।
हजुर हजुर
म मेरो भावना भनेको आउने पनि अविद्याले नै हो नि खास है, अविद्याले नै म मेरोको भावना भनेको आउँछ।
हजुर
विचिकित्सा, एउटा सहीलाई पनि शङ्का गर्ने, असत्यलाई पनि शङ्का गर्ने भावना पनि आयो, के कारणले? त्यो अविद्यालयको कारणले नै भइरहेको हुन्छ। शीलवत परामास अन्धविश्वासको भनौँ, संक्षिप्त मैले मात्रै भन्दैछु, यसको अर्थ धेरै छन्, तर अन्धविश्वासमा मान्छे लाग्ने पनि यही अविद्याको कारणले भयो। काम राग भनेको एउटा सुख भोग, काममा लागेपछि न यो राग यस्तोमा भौतिकमा भुलिसकेपछि सुख हुने भन्ने भावना आइरहेको पनि अविद्या यही हो। त पटिक भनेको यो बदला लिने स्वभाव, रिसको स्वभाव आइरहन्छ, रिस गर्नु हुँदैन भन्ने बुझेको भए त विद्या भयो नि, तर अज्ञानता त छ, अज्ञानताको कारणले पटिक भन्ने संयोजन पनि आइरहेको हुन्छ।
त रूप राग भनेको पनि भौतिकको लालच, अरूप अदृश्यको लालच र मान अहङ्कार आउने पनि उहाँ हाम्रो पञ्ञा साहबले अहङ्कारलाई पनि अज्ञानता छ भन्नुभयो। यो संयोग धर्म परेकै हो, त्यही अविद्या कारण भयो। उद्धव चञ्चल स्वभाव छ नि मान्छेमा, यो चञ्चल स्वभावले पनि धेरै नराम्रो काम हुन्छ, त्यो अविद्या नै छ।
हजुर।
त्यो लास्टमा यहाँ संयोजन अविद्या भनेर संयोजनको लास्टमा राखेको छ। भनेपछि मैले यो संयोजन 10वटा संयोजन धर्मलाई संयोजन अविद्या नै मूल छ भन्छु म।
हजुर।
अविद्या नै मूल छ, यो मूल भएर नै अरू सबै सम्बन्धित भएको देखिन्छ। त्यसकारण मान्छे सुगतिमा जानु भए यस प्रकारका छ नि संयोग धर्मलाई कम गर्नुपर्छ, कम गरेर जानुपर्छ।
हजुर।
यसलाई प्रज्ञा उत्पत्ति हुनु पर्यो। प्रज्ञा उत्पत्ति भनेको विद्या उत्पत्ति हुनु हो, ज्ञानता हुनु, मूर्खताबाट टाढा हुनु हो। यसो मूर्खताबाट मोहचित्तबाट टाढा भएर यस प्रकारका संयोग धर्म हटाउन सक्यो भने ऊ सुगतिमा जान सक्छौँ। खास त यो निर्वाणको बाटो खोल्ने भनेको यही 10वटा संयोग धर्म बुझ्ने या अविद्यालाई पूर्ण रूपमा हटेपछि मात्र है भन्छ नि, यो फल सोतापट्टिदेखि अनागामीसम्म त अविद्या हटेको छैन। यो संयोग धर्म सोतापट्टिदेखि क्रमशः हटेर जान्छ, तर अनागामीसम्म पनि के हटेको छैन भनेपछि अविद्या हटेको छैन।
हजुर। छैन। हजुर।
है जब अरहत हुन्छ नि, निर्वाणको बाटोमा पूर्ण रूपमा जाने भनेकै अविद्या पूर्ण रूपमा नष्ट गर्ने भनेपछि अविद्या पूर्ण रूपमा नष्ट गर्ने बाटो नै निर्वाणको बाटो।
हजुर। हजुर। बाटो। हजुर। साधुवाद छ कोलित महास्थविर भन्तेज्यूलाई। उहाँले विद्या अविद्या सत्य असत्य आदि इत्यादि उहाँले प्रश्न पारिदिनु भएकोमा। अब म फेरि एकपटक हाम्रो पञ्ञासार महास्थविर भन्तेज्यूतर्फ उनीहरूले चाहेँ। अब हामीले यहाँसम्म आउँदाखेरि धेरै कुराहरू सम्बन्धी छलफल गऱ्यौँ। अब अविद्याबारे कुराकानी गर्दाखेरि एउटा छुट्याउनै नहुने एउटा विषय के त भन्दाखेरि पटिच्चसमुप्पाद। पटिच्चसमुप्पादमा सुरुवातमै छ कि अविद्या पच्चया संखारा। यो पटिच्चसमुप्पादमा यो अविद्या सुरुवातमै किन राखेको होला?
यसको बारेमा धेरै जसोले यो प्रश्न सोध्छ, हैन?
हजुर।
पटिसम्पाद सिद्धान्तमा अविद्या नै मूल राख्ने कारण के हो?
हजुर।
त्यसको जवाब हेर्दाखेरि सबै दुःखको मूल कारण नै, सबै दुःखको मूल जरा नै अविद्या हो।
हजुर।
त्यसकारणले पटिसम्पादमा सबभन्दा पहिले अविद्याबाट सुरु गरेको होला, हैन?
हजुर। हजुर।
तर पटिसम्पादमा कस्तो छ भन्दाखेरि हामीले यो बुझ्नुपर्छ, यो पटिसम्पाद भनेको संसारको चक्र हो।
हजुर।
अनि संसारको चक्रमा आदि अन्त हुन्छ? आदि अन्त हुन्छ?
छैन,
हुँदैन। चक्र भन्दाखेरि घुमेर हुन्छ, कहाँबाट सुरु हुन्छ भनेको हुँदैन।
घुमाए घुमाइ हुन्छ। हजुर।
त्यसकारणले अविद्या नै यो संसारमा सुरुवात भन्न पनि सक्दैन। तर मूल कारण भएको कारणले, मूल जरा भएको कारणले अविद्या फोकस भएको मात्र हो।
हजुर।
त्यो पटिसम्पाद जुन त्यो चक्रमा तीनवटा भवको विस्तार छ त्यसमा। यो एउटाको मात्र होइन, हैन?
हजुर।
एउटा पहिलोको जुनी, अनि अर्को वर्तमान, अनि अर्को भविष्य।
हजुर। हजुर।
त्यहाँ 12वटा अङ्ग छ। पटिसम्पादमा 12वटा अङ्ग छ।
हजुर।
सुरु गर्दाखेरि अविद्या पच्चया संखार, हैन? अविद्या र संखार भनेको अतीतको कारण हो।
हजुर।
अविद्या र संस्कार भनेको अतीत जुनीको कारण हो।
हजुर।
अनि संखार पच्चया विज्ञान हुन्छ नि, संखार पच्चया संस्कारको कारणले, कर्मको कारण, अविद्याको कारणले संस्कार सञ्चय गर्छ, हैन?
कर्म। हजुर। कर्म सञ्चय गर्छ।
कर्म सञ्चय गर्छ नि। त्यो संस्कार भनेको तीनवटा हुन्छ।
हजुर।
शरीर, वचन, मनद्वारा गर्ने पनि कर्म हुन्छ। अनि अर्को एउटा पुण्याभिसंस्कार, अपुण्याभिसंस्कार, आनेन्जाभिसंस्कार भन्ने तीनवटा संस्कार हुन्छ।
हजुर।
त्यो संस्कार सञ्चय गर्नेको कारणले जुन जुन संस्कार सञ्चय गर्छ त्यो अनुसार विज्ञान हुन्छ। त्यो विज्ञान भनेको हैन हाम्रो चित्त हो, तर त्यहाँ विज्ञान भनेको प्रतिसन्धि विज्ञान हो। हामीले बुझ्नुपर्ने त्यो हो है। अनि त्यो विज्ञान कसरी निर्माण हुन्छ भन्दाखेरि यदि अपुण्याभि संखार पहिलोको जुनमा गर्यो भने प्रतिसन्धि विज्ञान कस्तो हुन्छ भन्दा दुर्गतिमा हुन्छ, नरक, प्रेत, असुर, तिर्यकमा। संस्कार कस्तो? अपुण्याभि संस्कार। त्यो अपुण्याभि संस्कारको कारणले प्रतिसन्धि कहाँ भयो त भन्दाखेरि नरक, प्रेत, असुर, तिर्यक, दुर्गति। अनि अर्को संस्कार छ के भन्दाखेरि पुण्याभि संस्कार। पुण्याभि संस्कार भनेको पुण्य हो, कुशल हो। त्यो पुण्यको हिसाबमा उहाँ सुगति हुन्छ है। अनि अपुण्याभि संस्कार पनि छ, आनन्दाभि संस्कार पुण्य संस्कार पनि छ। आनन्दाभि संस्कार भनेको ध्यान भावनाबाट हुने संस्कार हो। त्यो कारणले गर्दाखेरि उहाँहरू कहाँ रूप ब्रह्मलोक, अरूप ब्रह्मलोकमा उत्पत्ति हुन्छ। त्यो अनुसार संस्कार तीनवटा अनुसार प्रतिसन्धि पनि तीनवटा। त्यो प्रतिसन्धि जुन विज्ञानदेखि फेरि सुरु हुन्छ हैन, विज्ञान पच्चा नामरूप, नामरूप पच्चा सलायतन, सलायतन पच्चा फस्सो, फस्स पच्चा वेदना, वेदना पच्चा तन्ना, तन्ना पच्चा उपादान, उपादान पच्चा त्यो उपादानसम्म यो वर्तमानको जुनी हो।
भव। हजुर।
है, अविद्या र संस्कार भनेको पहिलो जुनी भयो। अनि विज्ञानदेखि प्रतिसन्धि विज्ञानदेखि उपादानसम्म यो वर्तमानको। अनि यो वर्तमानमा फेरि फेरि उहाँले के गर्छ? कर्म सञ्चय गर्छ।
सञ्चय गर्छ।
अनि उपादान पच्चय भव हुन्छ नि, त्यो भवको कारणले के हुन्छ? फेरि जाति हुन्छ। जाति भयो कहाँ त? अर्को जुनीमा।
जुनीमा।
त्यहाँ जाति भएपछि के हुन्छ? जरा, मरण, शोक। त्यो अनुसार
फेरि
सुरु हुन्छ। त्यसकारण यो संसारको तीनवटा जुनीको व्याख्या विश्लेषण हो यो पटिसम्पाद सिद्धान्त भनेको है। अविद्या र संस्कार पहिलो जुनी भयो, अनि प्रतिसन्धिदेखि अनि भवसम्म वर्तमान भयो, अनि फेरि जातिदेखि जरा मरण शोक परे त्यो सबै उता भविष्यको जुनी हो। यो सबैमा सबभन्दा पहिलामा राखेको के? अविद्या। तिन अविद्या भनेको यो सबै त्यो कारणको मूल जरा हो।
जरा।
अघि भन्तेले पनि भनिसक्यो नि, जुन यो संसारमा घुम्नको लागि एउटा बन्धन छ, त्यो संयोजन धर्म भन्छ नि हैन। त्यो संयोजन धर्म 10वटा, त्यो 10वटा नबुझेको कारणले नि हैन उहाँ फेरि फेरि यो संसारमा जन्म लिनु पर्ने हो। अनि संसार चक्रको हिसाबमा हेर्दाखेरि त्यहाँ पनि छ संस्कार, यो सञ्चय गर्नुपर्ने किन? अविद्याको कारणले हो। फेरि फेरि जन्म लिनु प्रतिसन्धि लिनुपर्ने किन? अविद्याको कारणै हो हैन। अनि नाम रूप धर्म प्रवर्तन हुने किन? अविद्याको कारणै हो। अनि आयतन निर्माण हुने किन? अविद्याको कारणै हो। तृष्णाको कारणले फेरि फेरि वर्तमानमा सबै सञ्चय गर्ने हुनुपर्ने किन? अविद्याको कारणै हो। त्यस कारणले सबै धर्मको मूल जरा नै अविद्या हो। त्यो मात्र होइन, अर्को एउटा हामी अभिधर्मको हिसाबमा हेर्दाखेरि त्यहाँ एउटा हैन त्यो अकुशल मूल भन्छ।
हजुर।
हैन, अकुशल मूल। अनि अकुशल मूलमा छ नि लोभ अकुशल मूल हो, द्वेष अकुशल मूल हो, अनि मोह अकुशल मूल, तीनवटा छ नि मूल। त्यो मूल भनेको के? सबै अकुशलको जरा,
जरा,
सबै अकुशलको जरा। अनि त्यो तीनवटा मध्ये पनि है, यहाँ हेर्नुपर्ने त्यो तीनवटा मध्ये पनि लोभको मूल जरा पनि मोहै हो।
हजुर, अविद्या नै हो।
अनि द्वेषको मूल जरा पनि मोहै हो। अनि मोह भनेकै अविद्या हो, अघि भनिसक्यो नि।
हजुर।
धेरै जसो सूत्रमा अविद्या भन्ने शब्द प्रयोग गर्छ, तर अभिधर्ममा अविद्याको सट्टामा मोह भनेर भाविता गर्छ। अविद्या, त्यहाँ मोह, अकुशल चित्तमा पनि मोहै हो, चैतसिकमा पनि मोहै हो है। त्यस कारणले अविद्या र मोह भनेको एउटै हो, उहाँले भनिसक्यो। तर यो मैले भन्न खोजेको के भने लोभको मूल जरा पनि मोहै हो, द्वेषको मूल जरा पनि मोहै हो। जहाँ द्वेष छ त्यहाँ अविद्या छ, जहाँ त्यहाँ लोभ छ त्यहाँ अविद्या छ।
अविद्या छ।
त्यसकारणले सबै अकुशलको मूल जरा यदि मोह हो भने पटिसमुप्पादमा अविद्या हैन अगाडि राखेको छ, आर्य अष्टाङ्गिकमा सम्मादिष्टि अगाडि राखेको छ। तर आर्य अष्टाङ्गिक मार्गमा पनि सम्मादिष्टिबाट नै सुरु हुन्छ भनेको छैन भनेको, त्यो पनि चक्र हो, जहाँबाट पनि सुरु हुन मिल्छ।
मिल्छ। तपाईँले यसरी व्याख्या गर्दाखेरि मनमा के आउँछ त भन्दाखेरि अब पुनर्जन्म हुनुको कारण पनि अविद्या नै हो कि? अब हेर्दाखेरि त्यही उत्तर आउँछ, या कुनै अरू पनि केही बाटो छ या चाहिँ नि कारण छ?
पुनर्जन्मको कारण धेरै छ।
हजुर।
है, पुनर्जन्मको कारण एउटा त अविद्या र संस्कारै हो पटिसम्पादको न्यायमा।
हजुर।
मैले अघि पनि बताइसकेँ नि।
हजुर।
यो पूर्व जन्मको कारण हो, वर्तमान त प्रतिसन्धि हो नि, हैन? संखार पच्चया विज्ञान हुनको लागि विज्ञान भनेको के त्यहाँ? प्रतिसन्धि विज्ञान।
हजुर।
प्रतिसन्धि विज्ञान भनेको दुर्गति प्रतिसन्धि विज्ञान छ।
हजुर।
सुगति प्रतिसन्धि विज्ञान छ, हैन? अनि अर्को ब्रह्मलोकको प्रतिसन्धि विज्ञान छ।
हजुर।
त्यहाँ तिनवटा छ। अनि त्यो अनुसार फेरि नर्क प्रेत असुर तिर्यक लोकमा फेरि फेरि जन्म लिनको लागि कारण के त भन्दाखेरि उहाँले पूर्व जन्ममा आफूले सञ्चय गरेको त्यो अकुशल संस्कार हो। त्यो अकुशल संस्कारको कारणले नै उहाँ फेरि फेरि प्रतिसन्धि भएको हो।
हजुर।
फेरि फेरि जन्म लिनुभएको हो।
हजुर।
हैन? अनि अर्को के भन्दाखेरि धेरै जसोले विचार गर्छ नि यो अकुशल गरेको मान्छेहरू मात्र यो फेरि फेरि जन्म लिन्छ, होइन नि। धर्म गरेको मान्छे पनि फेरि जन्म लिनुपर्छ।
हजुर।
कुशल गरेको मान्छे पनि फेरि जन्म लिनुपर्छ।
हजुर।
त्यो मात्र होइन, ध्यान भावना गरेको मान्छे पनि फेरि जन्म लिनुपर्छ।
अनि
त्यस कारणले यो पुनर्जन्म वा प्रतिसन्धि हुने पाप गर्ने व्यक्ति मात्र होइन।
हजुर।
अघि पनि तपाईँ प्रश्न सोध्यो नि, यो अविद्याको कारणले यो दुर्गति जाने हो कि भनेर होइन।
हजुर।
अविद्याको कारणले दुर्गतिमा मात्र जाने होइन, अविद्याको कारणले यो मनुष्य लोकमा उत्पत्ति हुन्छ।
हजुर।
अविद्याको कारणले नै देवलोकमा उत्पत्ति हुन्छ। अविद्याको कारणले नै ब्रह्मलोकमा उत्पत्ति हुन्छ। यसो भन्दाखेरि तपाईँले
जुनसुकै कारणले हुन्छ त अब यो पनि
किन भन्दाखेरि यो पनि हुँदैन त्यो पनि हुँदैनको कारण होइन कि अविद्या भनेको यहाँ विचार गर्नु, अविद्या भनेको फेरि फेरि जन्म लिनुपर्छ भनेको अविद्याको कारण हो।
हजुर।
बुझ्नुभयो?
हजुर।
फेरि फेरि जन्म लिनुपर्छ भन्ने जुन मनसाय आउँछ नि, त्यो त भवतन्ना हो नि, अघि पनि आयो नि। त्यो भवतन्ना कहाँबाट आयो? अविद्याको कारणले। किन भन्दाखेरि दुर्गतिमा पतन भयो भने त्यहाँ दुःख हुन्छ भनेर विचार गर्यो, अनि उहाँले के गर्यो? म मनुष्य लोकमा आउनु पर्यो, अब म के गर्नु पर्यो? धर्म गर्नु पर्यो, हैन?
हजुर।
अनि उहाँले दान दियो, शील पालन गर्यो, मनुष्य लोकमा त आयो नि। जब मनुष्य लोकमा आएपछि उहाँको पहिलो विचार के, मनुष्य लोकमा आएपछि सुख हुन्छ भन्यो, तर जन्मदेखि नै कस्तो भयो? जाति जरा व्याधि मरण शोक, अनि सुख भयो त?
भएन।
अनि उहाँको त्यो ज्ञान हो कि अज्ञान हो?
अज्ञान
अज्ञानतै भयो नि।
हजुर।
फेरि मनुष्य लोक जन्म लिनुपर्छ भने जुन मनसाय आयो त्यही अज्ञानता भयो। अनि मनुष्य लोकमा विचार गर्छ कि यो मनुष्य लोकमा धेरै दुःख छ, हैन? म त स्वर्गमा जन्म भयो भने त सुख पाउँछ भनेर के गर्न? अनि दान दिन्छ,
धेरै पुण्य गर्छ, हजुर।
राम्रो काम गर्छ, हैन? राम्रो काम गरेर फेरि देवलोक छवटा छ नि, चातुर्मारा दिव्यलोकदेखि सुर्छ हुन्छ, अनि देवलोकमा उत्पत्ति हुन्छ। देवलोक उत्पत्ति हुने बेलादेखि नै दुःख सुरु हुन्छ।
हजुर।
त्यहाँ पनि त जाति जरा व्याधि मरण हुन्छ।
हजुर।
अनि देवलोकमा गएर सुख भयो त?
भएन।
त्यहाँ पनि दुःख। अनि त्यो ज्ञान कि अज्ञान?
विद्या कि अविद्या?
अविद्याको कारण।
भन्दाखेरि त देवलोकमा जाने पनि अज्ञानको कारण नै भयो नि।
कारणले नै हो।
त्यो मात्र होइन।
हजुर।
अनि अरूले विचार गर्छ यो देवलोकमा गएर पनि हुँदैन, अब त म ध्यान भावना गर्नु पर्यो।
हजुर।
अनि ध्यान भावना गर्यो, प्रथम ध्यान पायो, द्वितीय ध्यान पायो, चतुर्थ ध्यान पायो, हैन? अघि भनेको अरूपावचर ध्यान, हैन? आकाशान विज्ञानेन आकिन नैवसन नासन्यासम्म सबै गयो। त्यहाँ गएपछि सुख प्राप्त हुन्छ भनेर विचार गरेको हो नि। ध्यान बसेर प्रथम ध्यानको हिसाबमा रूपावचर ब्रह्मलोक, हैन, 16वटा छ, त्यो मध्ये ब्रह्मलोकमा जान्छ। त्यो अनुसार क्रमवेदमा चतुर्थ ध्यान प्राप्त गरेर अकनिष्ठ ब्रह्मलोकसम्म जान्छ।
हजुर। हजुर।
त्यहाँ गएर सुख पाउँछ त? त्यहाँ पनि कस्तो छ? अनित्य दुःख अनात्म्य छ।
अनित्य छ।
भन्दाखेरि अविद्याको कारणले कहाँ गयो त?
ब्रह्मलोक पनि गयो।
रूपावचर ब्रह्मलोकमा गयो अरूप अविद्याको कारण।
हजुर।
अविद्याको कारणले कहाँ गयो? अरूपावचर ब्रह्मलोकसम्म गयो। त्यस कारणले फेरि जन्म लिनु भनेको अविद्याको कारणले हो, हैन? जहाँ जन्म लिए पनि, चाहे दुर्गति हो, चाहे मनुष्य लोक हो, चाहे सुगति हो, चाहे ब्रह्मलोक होस्, त्यसकारण ब्रह्मलोकसम्म, हैन, अविद्याको कारणले हुन्छ। किनकि अविद्याको कारणले संस्कार सञ्चय गर्छ, संस्कारको कारणले त्यो 31 लोकको जुन ठाउँमा पनि प्रतिसन्धि हुन्छ, त्यो भोग्नु पर्छ।
त्यहाँ भोग्नु पर्यो। हजुर।
त्यस कारणले यो अविद्याको कारणले पुनर्भव हुन्छ, पुनर्जन्म हुन्छ। तर हैन, धर्मको हिसाबमा अविद्याको कारणले मात्र पुनर्जन्म हुन्छ भनेको होइन। एउटा अविद्याको कारणले पुनर्जन्म हुन्छ, अनि अर्को कर्मको कारणले पुनर्जन्म हुन्छ, हैन?
हजुर।
त्यो कर्मको सिद्धान्त हो। यो अविद्याको त्यो पटिसम्पादको सिद्धान्त भयो। अनि यो संसार चलिरहेको अनुसार हेर्दाखेरि त जबसम्म हामीले कर्म सञ्चय गर्नु छ तबसम्म पुनर्भव हुन्छ।
हुन्छ।
किन भन्दाखेरि पहिलोको जुनीमा हामीले गरेको त्यो कर्मको हिसाबमा यो वर्तमा सबै हामी भोगिरहेको छ।
अब प्रश्न आउँछ, कर्म समाप्त गर्ने कसरी त?
ए त्यो पनि ठिकै छ, हैन? तर मैले एकचोटि कर्मको हिसाबमा पनि पुनर्जन्म हुन्छ है, हैन?
हजुर।
अतीतको कर्मले वर्तमान भोग हुन्छ, वर्तमानको कर्मले भविष्यमा हुन्छ।
हजुर।
यो कर्मको सिद्धान्त हो, अविद्याको पटिसम्पादको सिद्धान्त हो।
हजुर।
तर अर्को पनि एउटा कारण छ नि, चतुरार्य सत्यको सिद्धान्त पनि छ नि, हैन?
हजुर।
चतुरार्य सत्यको सिद्धान्तमा के छ भन्दाखेरि जबसम्म आफ्नो चित्त सन्तानमा तृष्णा हुन्छ, हैन, तबसम्म पुनर्भव हुन्छ। अनि चतुरार्य सत्यमा भगवान बुद्धले कस्तो देखाएको छ?
भइरहन्छ।
काम तन्ना, भव तन्ना, विभव तन्ना।
भवतन्ह विभवतन्ह।
जबसम्म काम तन्ना हुन्छ कामलोकमा उत्पत्ति हुन्छ, जबसम्म भवतन्ना हुन्छ तबसम्म, हैन, ब्रह्मलोक आदिमा उत्पत्ति हुन्छ, जबसम्म विभव तन्ना हुन्छ सबै ठाउँमा हुन्छ। त्यस कारणले तृष्णाको कारणले पनि, तन्हाको कारणले वा लोभको कारणले पनि के हुन्छ त? पुनर्भव हुन्छ। त्यसकारण अविद्या मात्र होइन, अविद्याको कारणले पनि पुनर्भव हुन्छ, कर्मको कारणले पनि पुनर्भव हुन्छ, अनि तृष्णाको कारणले पनि, हैन, पुनर्भव हुन्छ। त्यो मात्र अरू पनि धेरै छ, त्यो भयो। अनि तपाईँले एउटा प्रश्न उठ्यो, त्यसो भए कर्मलाई कसरी समाप्त गर्ने, हैन? कर्मलाई समाप्त गर्नको लागि एउटा त सबभन्दा हामीलाई पाएको एउटै मार्ग छ, त्यो आर्य अष्टाङ्गिक मार्ग हो। कर्मलाई सम्पूर्ण रोक्ने मार्ग भनेकै आर्य अष्टाङ्गिक मार्ग। कसरी त्यो कर्मलाई रोक्ने त? सबभन्दा पहिले एकैचोटि कर्मलाई रोक्न सक्दैन है, एकैचोटि कर्मलाई रोक्न सक्दैन। कर्मको सिद्धान्तमा भगवान बुद्धले एउटा गाथा हैन आज्ञा दिनुभएको छ, कम्मा विपाका वर्तन्ति विपाका कम्म सम्भवो तस्मा पुनर्भवो होति एवं लोको प्रवर्तते। यो लोक प्रवर्तन भएको पुनर्भव कारणले हो। पुनर्भव कसरी प्रवर्तन भएको छ भन्दाखेरि विपाकको कारणले हो। विपाक कसरी आएको छ भन्दाखेरि कर्मको कारणले हो। यो भनेको कर्मको कारणले विपाक आउँछ, त्यो दुईटै कारणले पुनर्भव हुन्छ, पुनर्भवको कारणले संसार चल्छ। अब संसारलाई रोक्नु पर्यो, हैन?
संसारलाई रोक्नको लागि पुनर्भव हटाउनु पर्यो। पुनर्भवलाई हटाउनुको लागि फेरि फेरि विपाक आउने, विपाक हटाउनु पर्यो।
कर्म
विपाक हटाउनुको लागि के गर्नु पर्यो त? कर्मलाई रोक्नु पर्यो।
राख्नु पर्यो।
अनि अब कर्म रोक्ने कसरी, हैन? कर्म रोक्ने सरलको रूपमा भन्दाखेरि हैन, एकदम छोटकरीमा कर्मलाई रोक्ने कसरी भन्दाखेरि जुन अभिधर्ममा आउँछ हैन, आर्य व्यक्तिहरूको चित्त, त्यसलाई क्रियाचित्त भनिन्छ। त्यो क्रियाचित्त कस्तो हो भन्दा काम गर्नेको लागि मात्र हुन्छ, काम गर्नको लागि मात्र चित्त उत्पत्ति हुन्छ, त्यहाँ कर्मै सञ्चय हुँदैन। अनि उनीहरू होइन अरहन्त भए पनि त उनीहरूसँग पञ्चस्कन्ध छ, आयतन छ नि हैन, चक्षु सोत घान जिह्वा काय सबै छ नि, अरहन्त भए पनि बुद्ध भए पनि जीवमान अरहन्त र बुद्धहरूमा पनि यो आयतन त हुन्छ। अनि उनीहरूले पनि देख्छ, हामीले पनि देख्छ। तर हामीले देख्दाखेरि हामीले सुनेपछि के हुन्छ? त्यो सुनेको हेरेको त्यो निमित्त लिएर शुभ अशुभको हिसाबमा हामीले हैन कुशल अकुशल गर्छ वा लोभ द्वेष उत्पत्ति गर्छ। तर आर्य व्यक्तिहरूले कसरी गर्छ? दिठे दिट्ठ मत्तङ सुते सुत मत्तङ, देख्यो देख्यो मात्र, सुन्यो सुन्यो मात्र, खायो खायो मात्र, स्पर्श आयो आयो मात्र। यो मात्रता ज्ञान जबसम्म हामीसँग हुँदैन तबसम्म यो कर्मलाई रोक्न सक्दैन।
सक्दैन।
त्यसकारणले कर्मलाई रोक्नको लागि एउटा के मात्रता ज्ञान हुनुपर्छ। अनि त्यो मात्रता ज्ञान भनेको कुनै कुनै ठाउँमा उपेक्षा पनि भन्छ। अनि तर त्यस्तो उपेक्षा भाव आउनको लागि के गर्नु पर्यो भन्दाखेरि यो संसारमा सबै संस्कार धर्मको स्वभाव अनित्य हो, दुःख हो, अनात्म हो भन्ने बुझ्नु पर्यो। जुन व्यक्तिले यो सबै अनित्य दुःख अनात्मा भनेर बोध गर्यो भने हैन, उहाँसँग त्यो कर्म गर्न कर्म गर्दैन, किनकि उहाँलाई थाहा छ कि यो मैले यो कर्म गर्यो भने फेरि मलाई विपाक आउँछ।
हजुर।
त्यस कारणले अनि त्यो गर्नुको लागि अब के गर्नु पर्यो त भन्दाखेरि सबैभन्दा शील पालन गर्नु पर्यो। शरीरबाट हुने अकुशल, वचनबाट हुने अकुशललाई पहिले कन्ट्रोल गर्नु पर्यो। बिस्तारै त्यस्तो कन्ट्रोल गरेपछि शील परिपक्व भएपछि अनि चित्त समाधि हुन्छ हैन। अब शरीर र वचनबाट कर्म बिस्तारै रोकिसक्यो, अनि चित्त समाधि, मनबाट त अहिलेसम्म कर्म त भइरहेछ नि, अतीत वर्तमान भविष्यको त विचार गर्छ।
हजुर।
अनि जब समाधिमा आउँदाखेरि अनि बिस्तारै बिस्तारै चित्त हैन कन्ट्रोल हुन्छ। जब चित्त कन्ट्रोल भएपछि मनबाट पनि कर्म गर्ने बिस्तारै बिस्तारै अझ के कम भएर जान्छ। अनि जब प्रज्ञामा आउँछ, प्रज्ञामा आएपछि त यो सबै संस्कार अनित्य दुःख अनात्म बोध भएपछि त हैन कर्म रोकिहाल्छ।
रोकिहाल्छ।
त्यस कारणले यो संसारमा कर्म रोक्ने तरिका एउटा मात्र मार्ग छ, त्यो आर्य अष्टाङ्गिक मार्ग हो।
मार्ग
जुन व्यक्ति आर्य अष्टाङ्गिक मार्ग गयो भने अहिले अहिले नै यो कर्मलाई रोकिन सकिन्छ।
सकिन्छ। साधुवाद छ पञ्ञासार महास्थविर भन्नेज्यूलाई। उहाँले दीर्घ विस्तारसहित यहाँलाई चाहिँ नि प्रश्न पारिदिनु भयो। अविद्याको कारण के के मात्र हुँदो रहेछ त भन्ने बारेमा उहाँले प्रश्न पारिदिनु भयो। त्यस्तै गरी अब अविद्याको कारणले गर्दाखेरि पुनर्जन्म आदि, कर्मको विपाक, नरक, स्वर्ग, ब्रह्म आदि जन्म लिनुको कारण पनि र त्यस्तै गरी त्यो बन्द गर्ने कसरी भन्ने बारेमा उहाँले प्रश्न पारिदिनु भएकोमा उहाँलाई साधुवाद छ। फेरि म एकपटक अब श्रद्धेय कोलित महास्थविर भन्नेज्यूतर्फ म लिन चाहेँ। भन्दै हामीले पटिसम्पद बारेमा कुराकानी गऱ्यौँ। त्यसरी उहाँले भनेको जस्तै एउटा छुटेर नहुने अर्को पनि एउटा विषय के त भन्दाखेरि चतुरार्य सत्य। यो अविद्या र चतुरार्य सत्य सम्बन्ध, यो दुईटा बीच के सम्बन्ध छ र?
यो धेरै विचार गर्नुपर्ने, महत्त्वपूर्ण, नछुट्याउनु पर्ने प्रश्नै हो।
प्रश्न हो।
किनभने अविद्याको कुरा गर्दाखेरि चतुरार्य सत्य धर्म छुट्याउने हुँदैन।
हजुर
यो छुट्याए पनि पुरा नभएको जस्तो हुन्छ आजको यो अन्तर्वार्ता।
हजुर हजुर
त्यसकारण यो प्रश्न सोधेको राम्रो हो। भनेपछि मैले भनिसकेँ नि, अविद्या बुद्ध शिक्षामा भगवान बुद्धले यो अविद्या शब्द किन ल्यायो भनेपछि यही चतुरार्य सत्य धर्मलाई बुझ्नलाई नै हो।
हजुर।
त्यो अविद्या भनेको त नबुझेको, नजानेको, नथाहा पायो भनेको यो भनेको अरहन्तमा पनि छ।
हजुर।
सरलमा हेऱ्यो भने संक्षिप्त सामान्य रूपमा नजानेको भनेको त अरहन्त पनि थाहा हुँदैन। नामको कुरा गरौँ न, त्यो साधु भन्तेलाई मगध देशको एउटा मान्छेलाई यो त्यो मान्छेको नाम मगध देशमा एउटा मान्छे बसेको छ, साधु भन्ते तपाईँले उहाँको नाम थाहा छ कि भने सोध्यो भने उहाँ थाहा छैन भन्छ।
हजुर। हजुर।
यो अविद्या हो त। यो सरल रूपमा यो सरल ज्ञान होइन, सरलको ज्ञान भनेको यो भन्न खोजेको होइन कि भगवान् बुद्ध। सामान्य ज्ञान भने अरहतमा पनि सबै त्यो व्यवहारिक रूपमा भएका ज्ञानहरू हुँदैन नि।
हुँदैन।
सारीपुत्र भन्तेलाई के भयो? चिवर तल झऱ्यो कि झरेन? झरेपछि सानो भन्तेले देखाएको होइन त। भन्ते तपाईँको चिवर तल झऱ्यो नि भने। उहाँ त प्रज्ञावान थियो, त सामान्य हो नि यो त। सामान्य अज्ञान त हो नि चिवर तल झर्ने भनेको त। उहाँ त प्रज्ञावान, त प्रज्ञावान भनेको त विद्या भएको ज्ञान। तर यहाँ त्यो विद्या भनेको अविद्या भनेको यो सरल रूपमा सामान्य रूपमा भनेको अर्को पनि यो हुन्छ। भगवान बुद्धले अविद्या नष्ट गर्नु भनेको कारण के भने साँच्चै नै चतुरार्य सत्य धर्मलाई बुझ्नलाई नै भनेको।
हजुर।
जबसम्म यो चतुरार्य सत्य धर्मको ज्ञाता हुँदैन, बोध हुँदैन, दूरदर्शी हुँदैन, अनुभव हुँदैन, तबसम्म अविद्या हटेको छैन।
हजुर।
अविद्या हटेको छैन। त्यो मात्र होइन, त्यो अविद्या हटाउने भनेको चतुरार्य सत्य धर्मलाई पनि बुझ्ने हो। चतुरार्य सत्य धर्मलाई मात्र होइन, पटित्य समुत्पाद धर्म के हो भन्नलाई नै बुझ्ने हो। साँच्चै नै अविद्या हट्नु भनेको यही हो कि भगवान बुद्धको शिक्षा। भगवानको शिक्षा भनेको चतुरार्य सत्य धर्म बोध गर्नलाई नै अविद्या हटाओ भनेको हो। पटित्य समुत्पाद धर्म बोध गर्नलाई नै हटाओ भनेको हो। यो उहाँले भर्खरै पूर्व जन्मको कुरा गर्यो नि।
हजुर।
पूर्व जन्मको कुरा गर्नु भनेको सजिलो छैन। पूर्व जन्म हटाउनु भनेको सजिलो छैन। जबसम्म छ नि अविद्याको विषयमा राम्रो ज्ञाता भइसकेपछि यो पुनर्जन्म यो गाह्रो विषय हो। कर्म भनेको गाह्रो विषय, यो बुझिन्छ कि हटाउने पनि बुझिन्छ, यसको कसरी उत्पत्ति भयो पनि बुझिन्छ। है, सत्व प्राणीको ज्ञान त्यो पनि गाह्रै हो। पटिसन्धिको कुरा गरेँ नि, च्युति उत्पत्तिको कुरा सामान्य मान्छेले त्यो बुझ्दैन, साइन्टिस्टले बुझ्छ त यो पटिसन्धि ज्ञान। उनीहरू पनि उनको अनुसार विद्या भन्छ, साइन्सै भन्छ। त साइन्टिस्ट भए पनि साइन्टिस्टले यो पटिसन्धिको कुरा गर्यो भने कसरी जन्म लिन्छ, कहाँ जन्म लियो, कसरी भयो, यो कसरी नष्ट गर्ने भनेर साइन्टिस्टलाई वैज्ञानिक विद्या भएकै हो उहाँसँग। सरल रूपमा त्यो विषय अनुसार ज्ञाता नै हो। तर उनीहरूसँग यस्तो प्रश्न सोध्यो भने अल्मलिन्छ, छटपटिन्छ, भ्रम हुन्छ, यो हुन्छ कि हुँदैन भने अहिलेसम्म खोजिरहेको छ नि, यो कसरी भइरहेछ भनेर पत्ता लगाउनै सकेको छैन साइन्टिस्टले। भने
उहाँहरूले त डिएनए को बारेमा कुरा गर्छ, त्यही त हो।
यो त सामान्य हो कि किन बुद्ध सर्वज्ञ भयो?
हजुर।
सर्वज्ञ हुने, अरहत हुने भनेकै यो अविद्याबाट यो चतुरार्य सत्य धर्मलाई बुझ्ने हो, पटिच्च समुत्पाद धर्मलाई बुझ्ने हो, पुनर्जन्म पुनर्पत्ति बारे बुझ्ने हो, ज्ञाता हुने हो, कर्मको विषयमा ज्ञाता हुने, सत्व प्राणीको प्रतिसन्धि भन्ने ज्ञाता हुन्छ भने त्यसमा अविद्या हटेको हुन्छ।
हजुर।
त्यसकारण अविद्याको विषयमा गयो भने चतुरार्य सत्य भन्न अगाडि अविद्या दुई किसिमको हुन्छ भन्छ, अपटिपट्टि अविद्या, मिथ्या अविद्या,
हजुर।
दुई किसिमले बाँधेको छ यो। अपटिपट्टि अविद्या भनेपछि अपपट्टि अविद्या भने यथार्थ रूपमा जानु, रियालिटी भन्छ नि एउटा इङ्ग्लिसमा, यथार्थ रियालिटी भनेको यो रियालिटी यथार्थ जस्तो छ त्यस्तै नै बुझ्न सक्ने ज्ञान हो, जस्तो छैन त्यो छैन भनेर बुझ्न सक्ने ज्ञान हो, यो सत्य ज्ञान।
हजुर।
त्यसकारण यथार्थ सत्य ज्ञानलाई तथ्य रूपमा बुझ्न सक्यो भने यो के भन्थे अपटिपट्टि अविद्या भन्छ यसलाई है।
हजुर।
अनि मिथ्या अविद्या भने गलत तरिकाले बुझ्ने
हजुर।
है, गलत तरिकाले मिथ्या दृष्टिको अनुसार गलत तरिकाले पनि बुझ्छ नि कुनै पनि, त्यो गलत तरिकाले बुझेको पनि अविद्या हो। भनेपछि यो चतुरार्य सत्य धर्म पनि कुनैले गलत तरिकाले बुझ्न खोज्छ, कुनैले यथार्थ तरिकाले बुझ्न सक्छ।
हजुर।
यथार्थ तरिकाले बुझ्न सक्यो भने त्यहाँ विद्या उत्पत्ति हुन्छ, प्रज्ञाको ज्ञान हुन्छ। यसलाई अपपत्ति अविद्या भन्छ।
हजुर।
गलत तरिकाले यो चतुरार्य सत्यलाई या पटिच्च समुप्पाद धर्मलाई बुझ्न खोल्यो भने त्यो कस प्रकारको अविद्या भयो भने मिथ्या अपटिपत्ति अविद्या।
हजुर।
भनेपछि भगवान् बुद्धले यो अविद्याबाट चतुरार्य सत्य बुझ्न खोजेको कसरी भनेपछि उहाँले भगवान् बुद्धले विभङ्ग पालीमा, एउटा विभङ्ग पालीमा आउँछ यो तत्थकथमा अविद्या भन्ने शब्द। अविद्या कसलाई भनेपछि यो चतुरार्य सत्यलाई बुझ्नलाई यहाँ भन्न खोजेको छ है। यहाँ एउटा एक नम्बर दुःखी अज्ञातं, दुःख समुदय अज्ञातं, दुःख निरोध अज्ञातं, दुःख निरोध गामिनी प्रतिपदा अज्ञातं।
हजुर। हजुर।
यो अज्ञात शब्द भन्ने प्रयोग गरेको छ।
हजुर।
अज्ञात भनेको बोध नहुनु, नबुझ्नु, नथाहा पाउनु।
हजुर।
भनेपछि यहाँ चतुरार्य सत्य धर्मलाई अविद्याको सम्बन्ध गरेर भन्न खोजिरहेछ यहाँ।
हजुर।
भनेपछि एक नम्बर के हुन्छ अविद्या हुन्छ भने दुःखी अज्ञान, दुःखको अवबोध हुन्छ। दुःखको अवबोध भनेपछि दुःख छ भनेरै थाहा हुन्न कसै कसै, दुःखको गलत विचार आउँछ है, दुःखको गलत विचार आउँछ। जन्मेपछि साँच्चै नै बुढै हुन्छ त, साँच्चै नै रोगै हुन्छ त, बुढै हुँदैन, सधैँ युवक भएर बस्छ भन्ने यो गलत मिथ्या भयो नि, गलत धारणाबाट आउने।
हजुर।
तर सही तरिका हो, धर्म बुझिसकेपछि होइन दुःख भनेको छ, यो हुन्छ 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 नै, यसमा परिवर्तन हुँदैन, यो भइरहन्छ, हुन्छ। जन्मेपछि बुढो हुन्छ, दुःख हुन्छ। दुःख भएर दुःख भनेको त विविध प्रकारको दुःखबारे भगवान् बुद्धले बताइसक्नु भएको छ। एक नम्बरले जातिपि दुःखबाटै सुरु गरेको छ नि, जातिपि दुःख, व्याधिपि दुःख, मरणमपि दुःख भनेर उहाँले जुन दुःखको बारेमा यसरी जुन छ नि भनिरहेको छ उहाँले। जन्म सुरुवात भएपछि दुःख, सबै दुःख सुरुवात भयो। जन्मदेखि जुन रोगी हुने, बुढा हुने, मर्न हुने, आफूले चितेको प्राप्त नहुने, आफूसँग प्रिय भएबाट टाढा हुनुपर्ने दुःख, यो त सामान्य दुःख, दुःख त दुःख भन्छ, दुःख दुःख दुःखको रूपमा लिएको सामान्य दुःख। तर त्योभन्दा त बुझ्न सक्ने दुःख पञ्चस्कन्ध दुःख छ नि।
हजुर।
पञ्चस्कन्ध दुःखलाई सरल रूपमा सामान्य मान्छेले दुःख बुझ्दैन, यो बुझ्न गाह्रै छ। त्यसकारण जबसम्म यो पञ्चस्कन्ध, यो दुःख दुःख मात्र होइन, पञ्चस्कन्धलाई सत्य रूपमा बुझ्नलाई के चाहियो भने विद्या चाहियो कि अविद्या हट्नु पर्यो। अविद्या हटिसकेपछि मात्रै साँच्चै रूपमा पञ्चस्कन्ध भनेको छ के हो, पञ्चस्कन्ध कसरी नष्ट गर्ने, विनाश गर्ने, यी सबैको ज्ञान अज्ञानताबाट ज्ञान आएर प्रज्ञा भएर यसको सबै बुझिरहेको हुन्छ। भनेपछि यो सम्बन्ध भयो, दुःख सत्यमा सम्बन्ध भएको यो अविद्या। अर्को दुःख समुदय अज्ञातम भनेपछि यो दुःख कसरी उत्पत्ति भयो भनेको पनि बुझेको छैन कसै कसै। दुःखको कारण के हो भनेर थाहा हुँदैन कसै कसैले।
हजुर।
दुःखको कारणै हुँदैन, सुखै सुख, यो जन्म भएको त यही सुख हो, खान पाएको छ सुख हो, सुत्न पाएको छ सुख हो, कमाउनु पाएको छ सुख हो, के कारण छ? केही छैन, बुझ्दैन कि। भनेपछि यो नबुझ्नु पनि अविद्या हो कि, दुःख कारण नबुझ्नु पनि अविद्या हो। त्यसकारण दुःख कारण तृष्णा भयो नि, भवतृष्णा होइन, भवतृष्णा छ, विभव तृष्णा छ होइन। त्यसका तीन प्रकारको तृष्णाको बारे जबसम्म बुझ्दैन, त्यो नबुझेको अवस्था पनि अविद्या हो।
हजुर।
अविद्याको कारणै नबुझेको हो। त्यस्तै कसै निरोध सत्य छ भन्दा नि दुःख निरोध अज्ञातम होइन, यो दुःख नष्ट गर्नलाई दुःख कारण बुझ्नु पर्यो। यो दुःख कारण बुझेर त्यो नष्ट गर्न सक्यो भने निरोध निर्वाण प्राप्त हुन्छ, दुःखै हुन्छ, दुःखबाट मुक्तै हुन्छ भनेको ज्ञाता हुँदैन। जबसम्म यो दुःखबाट मुक्ति हुने निर्वाणको ज्ञाता हुँदैन, बुझ्न सक्दैन, यो अविद्याले छटपटेको छ कि मान्छे अविद्यामा भ्रम भएको छ। किन दुःख? यो नाम रूप धर्महरू नै नष्ट गएपछि त हुँदै हुँदैन नै, कहाँ सुख हुन्छ त? सुखमा भ्रम भयो नि। शरीर भएपछि पो सुख हुन्छ, सुगतिमा गएपछि पो सुख हुन्छ, ब्रह्मलोकमा गएपछि पो सुख हुन्छ भनेर भ्रम भइरहेको छ नि। किनभने यो दुःख निरोध भनेको निर्वाणको इच्छा, दुःख मुक्तिको ज्ञान छ, यस्तो मुक्ति छ, यो सुख हो, साँच्चै सुख भने यो हो, यो बुझ्नु पर्यो भनेपछि थाहा हुँदैन, भ्रम भएको हुन्छ। त्यसकारण भगवान् बुद्धले यो नबुझ्नु पनि अविद्या हो।
हजुर।
अर्को भनेको दुःख निरोध गामिनी प्रतिपदा आर्य सत्य, यस्तो बाटो छ भनेर भगवान् बुद्धले 8 प्रकारका आर्य अष्टाङ्ग मार्ग देखाइरहेको छ, क्रमशः देखाएको छ, बाटोसम्म देखाएको छ उहाँले।
हजुर।
यो बाटो गएपछि तपाईँ तिमीहरू दुःख मुक्ति पाउँछ, पाउँछ नै, साँच्चैको सुख पाउँछ, पाउँछ नै भने यति बाटो देखाएर पनि के भन्छ, मान्छे भ्रममा छ।
हजुर।
हो कि होइन? हो कि होइन? यो छुट्याउनै सकेको छैन, अल्मलिएको छ, अन्धकारमा बसेको छ। त्यसकारण अन्धो मान्छे जस्तो कि अविद्या भनेकै के हो?
हजुर।
अन्धो मान्छे जस्तो भन्छ। त्यसकारण अन्धो मान्छे भनेको अविद्यामा फसेको, विद्या प्रज्ञा भएकै छैन, यथार्थ ज्ञानले पाउन सकेको छैन। त्यसकारण चतुर्साध्य धर्म र अविद्याको सम्बन्ध छ, नभए चाहिँ बुझ्नै सक्दैन।
हजुर।
यो चतुरार्य सत्य बुझ्नलाई अविद्यालाई हटाउनै पर्छ।
हजुर।
अविद्या हटाएपछि दुई प्रकारको अविद्या भने नि मैले, यो दुई प्रकारको अविद्याबाटै यो चतुरार्य सत्य धर्मलाई बुझ्न सक्छ।
हजुर। सकिन्छ। अब तपाईँले यो प्रश्न पार्दाखेरि अब प्रश्न आउँछ कि त्यो नबुझ्नु त ठिकै छ, ल बुझेन, ल सत्य बुझेन, त्यो ठिकै छ। अब जीवन बिताउने शैली नबुझ्ने पनि अविद्या नै हो कि?
जीवन बिताउने, जीवन भनेको एउटा चक्र भयो होइन?
हजुर।
जीवन चक्रमा हामी फसिरहेको छ। यो जीवन चक्रमा फसिएको कारण नबुझेकै हो नि।
हजुर। हजुर।
जीवन भनेको त भौतिक सुख मात्रै जीवन भनेर फसेका मान्छेहरू संसारमा छ। प्राय हेऱ्यो भने यो भौतिक सुख नै जीवन हो,
हजुर।
भौतिक सुख नै जीवन हो भनेर फसेकाहरू संसारमा बुद्धकालीन समय पनि थियो, अहिले पनि छ, भविष्य पनि हुन्छ। त भौतिक सुख नै जीवन हो भनेर फसेपछि यो काम सुखले योगमा जान्छ।
हजुर।
उसले भौतिक सुख भनेपछि शारीरिक सुखमा प्राय संलग्न हुन्छ, तर उसले जबसम्म उसो दुःखमा फस्दैन, त्यो जीवन चक्करको दुःखमा फस्दैन, उसले भौतिक सुखलाई नै सुखै ठान्छ।
हजुर।
जब दुःखमा फस्छ नि, दुःखमा फस्छ मात्रै अलिकति बुझ्छ, त सुख भनेको त यो भौतिकमा लाग्ने मात्रै सुख होइन रहेछ, मन पनि छ रहेछ।
हजुर। हजुर।
मन छ भनेर नबुझेपछि भौतिक सुखमा धेरै संलग्न हुन्छ।
हजुर।
मनको पीडा जब हुन्छ नि, मनको पीडाको उच्चतममा पुग्छ नि, तब मात्रै होइन, भौतिक सुख मात्रै सुख होइन, त्यसमा आध्यात्मिक सुख पनि चाहिन्छ। आफ्नो चित्तलाई पनि सन्तोष गर्नुपर्छ भनेर जब त्यो बुझ्छ, त्यो बुझेको अविद्या हटेको हो नि। यो अलिकति अविद्या सामान्य रूपमा सरल ज्ञानमा भनौँ कि यथार्थ ज्ञानभन्दा पनि सरल ज्ञानमा विद्याले अलिकति बुझेको हुन्छ। तर जीवन भनेको जीवनलाई बुझ्नलाई है, दैनिक जीवनलाई बुझ्नलाई अविद्या हटाउनै पर्छ, हटाउनै पर्छ। यथार्थ स्वभाव भौतिक मात्रै हो भनेर बुझ्यो भने यो अविद्या हटाएकै छैन, अज्ञानतै हो, मूर्खतै हो। त्यो
अब तपाईँ यसरी कुरा गर्दाखेरि चाहिँ नि अब काम सुखले कहानी हो, सुख पाउँ, कसैलाई के समस्या छैन भने चाहिँ नि यो त मेरो सुखलाई, मेरो त अज्ञान त होइन, यो त सुख पाउनु भनेको, शरीरलाई सुख दिनु भनेको यो त मेरो भाग्य हो भनेर भन्लान्। अनि यसमा कसरी उत्तर दिने त?
सुख पाउने भनेको त यो भाग्य त हो, पुण्यको कारणले हामीले प्राप्त हुन्छ नि। अब हामीले दिएर आएपछि त हामीले प्राप्त भइहाल्छ।
अब यसमा केही समस्या छैन भने किन टाउको दुखाउ? हजुर।
त्यो कर्म पुण्य संस्कार भाग्य हो, भाग्य त छ, तर चाहिँ कुनै कुनै ओभर हुन्छ कि ओभर भएपछि भुल्छ, भ्रम हुन्छ। त्यसकारण भगवान् बुद्धको शिक्षा मध्यमा प्रतिपदा हो नि।
हजुर।
त्यसकारण बिचको बाटोमा भनौँ अति हुनु भएन कि यहाँ
अब तपाईँले अति हुँदैन, हुनु भएन भन्नुभयो।
अति भयो भने दुःख हुन्छ। तर बिचमा बसेर यो तुलना गर्न सक्यो भने सुख हुन्छ।
भन्दै भने तपाईँ कुरा गर्दा गर्दाखेरि मेरो मनमा अर्को पनि एउटा कुरा के आयो भन्दाखेरि, अब बिचमा त भन्यो सुख पनि नभोग्ने दुःख पनि नभोग्ने, के गर्ने त अनि संसारमा जिन्दगी बितेर?
अनि म यसलाई एउटा धर्मको हिसाबमा एउटा व्याख्या गरौँ है।
त्यही त। हजुर हजुर भन्नुहोस्।
तपाईँले जुन भन्तेसँग प्रश्न सोध्नुभयो नि, मलाई यो सुख पाएको मेरो भाग्य हो, मेरो पूर्व कर्मको भाग्य हो नि, हैन?
हजुर हजुर हजुर
अनि त्यो उहाँलाई त्यो सुख पाएको भाग्य भनेको कस्तो भाग्य नि? सुख कस्तो हो है?
हजुर हजुर
त्यो सुख पाएको कस्तो सुख? परिवार पाएको सुख कि, धन सम्पत्ति पाएको सुख कि, जग्गा जमिन पाएको सुख कि, सुन चाँदी पाएको सुख कि, के सुख त, हैन?
पाएको सुख हो कि सुख कि?
त्यो सुख अघि पनि व्याख्या गरिसक्यो नि, एउटा हैन अपुण्याभिसंखार।
हजुर
त्यो अपुण्याभिसंखार गरेको किन? अविद्याको कारणै हो। अनि पुण्याभिसंखार गरेको किन?
अविद्याकै कारणै
अनि पुण्याभिसंस्कार गरेको कारणले त्यो भाग्य पाएको हो नि, हैन? पुण्याभिसंस्कार गरेको कारणले के भयो? धन सम्पत्ति पायो, जग्गा जमिन पायो, परिवार सम्पत्ति पायो, अनि सुख त हो र त, त्यो पनि त दुःखै हो नि।
दुःखै हो,
त्यस कारणले हामीले ठानेको मात्र हो सुख भनेर, हाम्रो बुझेको मात्र हो सुख भनेर, त्यो त दुःखै हो नि।
दुःखै हो।
अनि त्यो सबै दुःखको कारण के त? अविद्यै हो नि। त्यस कारणले अविद्याको कारणलाई पाप पनि गर्छ, अविद्याको कारणलाई धर्म पनि गर्छ।
तपाईँले व्याख्या गर्नुभयो, फेरि एउटा मेरो मनमा के आउँछ त भन्दाखेरि ओके ठिकै छ, सुख पाउनेको पनि त्यही अविद्याको हो, दुःख पाउने अविद्या हो।
होइन? ल,
अब हामी के गर्ने त? त्यतिका व्यक्तिहरू उपासक उपासिकाहरू छ, अब भन्तेहरूको व्याख्या अनुसार त सुख पनि भोग्न नपाउने, दुःख पनि भोग्न नपाउने।
त्यो नबुझेको पनि अविद्यै हो
हजुर हजुर अविद्याको हजुर
है, त्यो नबुझेको पनि अविद्यै हो। किन भन्दाखेरि उहाँहरूले अहिलेसम्म थाहा पाएको छैन, म जबसम्म कर्म गर्छ तबसम्म मलाई दुःख पाउँछ भनेर थाहै पाएन। त्यो त थाहा नभएकै अविद्या हो।
हजुर हजुर
त्यस कारणले भगवान बुद्धले के भन्नुभएको, सबै कर्म क्षय गर्नुपर्छ। जबसम्म कर्म क्षय गर्न सक्दैन तबसम्म दुःख हुन्छ।
कम्मखय निब्बान भन्छ नि,
कर्मक्षय निब्बान भनेको अर्थै त्यो हो नि। हामीले अहिलेसम्म बुझेको के, ए पाप गर्यो भने मात्र दुःख हुन्छ, धर्म गर्यो भने त सुख हुन्छ।
दुःख हुन्छ, सुख हुन्छ,
कहाँ सुख हुन्छ त?
त्यहाँ पनि दुःखै।
धर्म गरेर पनि दुःख हुन्छ।
हजुर
के को दुःख? व्यवहारको हिसाबमा त्यो सुख हो, तर धर्मको हिसाबमा त्यो सुख हुँदैन।
सुख
धर्म गरे पनि दुःखै हुन्छ। कस्तो धर्म गरेर दुःख हुन्छ त भन्दाखेरि, धर्म गरेर मनुष्य लोकमा उत्पत्ति हुन्छ, धर्म गरेर देवलोकमा उत्पत्ति, अनि सुख हुन्छ त।
त्यहाँ पनि
अहिले नै हामी मनुष्य लोकमा छ, सुख छ त?
छैन।
तर पहिला हामी धर्म गरेर आएको होइन त, पुण्य सञ्चय गरेर यो मनुष्य लोकमा आएको होइन त।
जुन लोकमा अनित्य छँदैछ
अनि त्यस कारणले हैन भगवान बुद्धले धम्मपदमा एउटा गाथामा भनेको छ कि हैन, पुण्य पाप पहिनस्स।
नथि जाग्रतो भयो
पुण्य पनि प्रहीण गर्नुपर्छ, पाप पनि प्रहीण गर्नुपर्छ।
अनि
सधैँको लागि सुख प्राप्त गर्न हो भने वा निर्वाण प्राप्त गर्नको लागि यदि गर्ने हो भने सबै पुण्य पनि नष्ट गर्नुपर्छ, पाप पनि नष्ट गर्नुपर्छ। तर सामान्य हैन उपासक उपासिकालाई यसरी हामीलाई प्रवचन दियो भने उनीहरूले धर्म पनि गर्दैन।
गर्दैन, गरेर पनि काम छैन,
त्यस कारणले उहाँहरूलाई धर्म गर्नु हुँदैन भनेर हुँदैन। पहिले भन्नुपर्छ कि पाप गर्नु हुँदैन, धर्म त गर्नुपर्छ। जब उहाँसँग हैन यो पटिसमुपादको ज्ञान प्राप्त हुन्छ, चतुरार्य सत्यको ज्ञान प्राप्त हुन्छ, यो कर्मको कारणले नै संसारमा फेरि फेरि जन्म लिनुपर्छ, अविद्याको कारणले नै यो संसारमा फेरि फेरि जन्म लिनुपर्छ, पुनर्भव हुन्छ भने त्यो ज्ञान आउँछ। त्यो बेलामा उनीहरूलाई सिकाउनुपर्छ, हे कर्म कुशल कर्म पनि रोक्नु पर्यो, पाप मात्र होइन कुशल कर्म पनि रोक्नु पर्यो।
रोक्नुपर्छ भनेर।
किनकि पाप कर्म गर्यो भने दुर्गतिमा, कुशल कर्म गर्यो भने सुगति, दुईटै ठाउँमा जन्मै हो।
हजुर
जहाँ जन्म लिन्छ हैन, जहाँ जन्म लिन्छ त्यहाँ के छ?
दुःखै छ।
दुःख छ हैन।
हजुर
त्यस कारणले अविद्याको कारण नै हो यो सब।
हजुर अब हजुर
मैले थप गरेको मात्र हो।
यसमा मैले एकचोटि भनौँ, अविद्याको एउटा उपमा छ कि
हजुर।
उपमा यो के कि भनौँ कि गाईलाई एउटा हरियो चस्मा राखिदियो, गाईलाई हरियो चस्मा राखिदियो, अनि त्यो जमिनमा चाहिँ सुक्खा घाँस छ, सुक्खा घाँस।
हजुर।
गाईको आँखामा के छ? हरियो हरियो चस्मा।
हरियो घाँस
त जमिनमा के छ? सुक्खै घाँस छ।
सुकेको।
तर हरियो चस्मा लागेपछि त्यो गाईले त हरियो नै देखिन्छ नि त्यो घाँसलाई, हरियो भएर खान जान्छ, हरियो भएर खान गएको हो।
हजुर।
तर त्यो चस्मा लिएर त्यहाँ नजिक गएर खाएपछि त के भयो? सुक्खा घाँस भयो।
हजुर।
त्यही हो भ्रम छ कि संसार सुख भनेर त भुलेको छ होइन, सुख भनेर भुलेको छ त यो हरियो चस्मा लागेको जस्तो हुन्छ नि संसार।
हजुर। हजुर।
संसारमा मान्छेहरू यो अविद्या हो कि यो
हजुर।
अविद्याको यो उपमा दिएपछि त हामीले थाहा पाउँछ नि, हामी भुलिरहेका छौँ, भ्रम भएका छौँ। सुख घाँस पनि मैले भन्न खोजेको, सुख घाँसले पनि हरियो छ भनेर त्यहाँ दौडेर खान खोज्छ कि, त खान खोजेपछि त उसले हरियो भनेर खाना देखेको त हरियो हो, खान खोजेपछि त सुख भयो, सुख भएपछि त मिठो लागेन नि।
हजुर। हजुर। हजुर।
यस्तै हो के संसारमा मान्छेहरू पनि अविद्यामा भ्रम भएपछि, मोहचित्त वृद्धि भएपछि एउटा के हुन्छ भने मान्छे भ्रममा लागेर सुख नै त्यही हो, सुख भनेको के भनेर बुझेको छैन, सही सत्यलाई बुझेको छैन, यथासुख नबुझेपछि यो जन्म जन्मै सुख हो भन्नेमा भ्रम भएर जन्मको आशा धेरै गर्छ भन्न खोजेको हो। यो अविद्याको कारणले भइरहेको भनेर मैले भन्न खोजेको हो।
हजुर। हजुर भन्दै साधुवाद छ कोलित महास्थविर भन्तेज्यूलाई। ल उहाँ यही सम्बन्धमा हाम्रो पञ्ञासार महास्थविर भन्तेज्यूले पनि व्याख्या गर्नुभएकोमा अब म फेरि एकपटक पञ्ञासार भन्तेज्यूलाई नै यो राख्न चाहेँ। यो प्रश्न चाहिँ नि जनगुनासो के छ त भन्दाखेरि के प्रव्रज्या हुँदैमा स्वत अविद्या हटेर जान्छ कि? अब भन्नुभएको अनुसार त हुँदैन, तैपनि।
यो धेरै राम्रो प्रश्न हो।
हजुर।
यो अविद्या मात्र होइन, जनमानसमा कस्तो छ भन्दाखेरि कुनै कुनै व्यक्तिले भन्तेहरू बिराम भएको बेलामा उनीहरूले भन्तेहरू पनि बिराम हुन्छ त्यस्तो प्रश्न सोध्छ होइन।
हजुर। हजुर।
अनि भन्तेहरू बिराम हुँदैन र, भन्तेहरू बुढाबुढी हुँदैन र, भन्तेहरू मृत्यु हुँदैन र, हुन्छ। त्यस्तै नै प्रव्रजित भएर मात्र यो अविद्यालाई हटाउन सक्दैन। त्यो मात्र होइन, भगवान बुद्धले विभिन्न सूत्रमा देशना गर्नुभएको अनुसार भिक्षुहरू 100 वर्षसम्म जङ्गलमा एकान्तमा ध्यान बसेर यदि अकुशललाई त्याग गर्न सक्दैन, क्लेशलाई नाश गर्न सक्दैन भने त्यो प्रव्रजित भएर के पनि काम हुँदैन। 100 वर्षसम्म जङ्गलमा एकान्तमा बसेर चिवर लागेर ध्यान भावना गरेर पनि हैन क्लेशलाई यदि क्षय गर्न नसक्यो भने त्यो प्रव्रजितको जीवन के पनि हुँदैन। त्यस कारणले हाम्रो यो व्यवहारिकको हिसाबमा हामी त ग्राम्य रूपमा बस्नुहुन्छ नि हैन। त्यस कारणले प्रव्रजित भएर मात्र यो अविद्या हटाउने होइन, हटेर जाने होइन। यो त एउटा आर्य अष्टाङ्गिक मार्गमा हिँड्नुपर्छ नि, चाहे गृहस्थी होस् चाहे प्रव्रजित होस् हैन, भिक्षु भिक्षुणी, उपासक उपासिका, यो सबैलाई एउटै लागू हो हैन।
भन्नाले चाहिँ नि विश्व। हजुर। हजुर।
धर्म भनेको सबैलाई समान रूपमा लागू हुन्छ। तर गृहस्थी जीवनमा बसेर हैन शील समाधि प्रज्ञाको मार्गमा जाने र प्रव्रजितको जीवनमा बसेर त्यो आर्य अष्टाङ्गिक मार्गमा जाने त्यहाँ धेरै फरक छ। गृहस्थी जीवनको बारे भगवान बुद्धले भनेको अनुसार त यो त के भन्दाखेरि गृहस्थी जीवन घराइसी भनेको जन्जाल हो, जन्जालमा बस्ने जस्तो, किनकि त्यहाँ धेरै समस्या, श्रीमान श्रीमतीको समस्या, बच्चाहरूको समस्या छ, न्यातिवरको समस्या, धेरै समस्या छ।
हजुर।
तर प्रव्रजितमा गएपछि त्यो सबै त्याग गरेको आएको कारणले त्यहाँ शील समाधि प्रज्ञा वृद्धि गर्न सजिलो छ।
सजिलो।
त्योभन्दा पनि अझ ध्यान केन्द्रमा गयो भने त्योभन्दा पनि सजिलो हुन्छ। अनि त्योभन्दा पनि अझ यो ग्रामीण समाज, नागरिक समाज त्यागेर हैन, जङ्गलमा गएर यदि एकान्तमा अरण्यवासी हैन, रुखमूलगतो वा शून्यागारगतो भन्छ नि, त्यो ठाउँमा गएर ध्यान भावना गर्दाखेरि यो क्लेशलाई हटाउन सजिलो छ। तर प्रव्रजित भएर मात्र यो अविद्यालाई हटाउन सक्दैन। किन भन्दाखेरि अघि एउटा हाम्रो कोलिर भन्तेले बताउनु भयो नि, यो दश संयोजन धर्मको हिसाबमा हामी त कहाँ छ हैन, त्यो दश संयोजन हटाउनको लागि त्यहाँ एउटा क्रमभेद छ। त्यो कस्तो छ भन्दाखेरि सोतापन्न मार्गबाट सक्काय दिट्ठि विचिकित्सा शीलबत्त परामास हटाउँछ। यो तीनवटा हट्छ सोतापत्ति मार्गबाट, फलबाट होइन।
हजुर।
अनि सकदागामीबाट कामराग पटिघ ओलारिक हट्छ। अनि अनागामी मार्गबाट त्यो सूक्ष्मबाट हट्छ। भन्दाखेरि अनागामी भयो भने सक्काय दिट्ठि विचिकित्सा शीलबत्त परामास कामराग पटिघ हट्छ अनागामी।
हजुर।
तर अनागामी व्यक्तिसँग पनि के छ? अविद्या छ। हाम्रो विषय भने अविद्या। अनि अनागामी भएको व्यक्तिसँग त अविद्या हुन्छ भने अनि चीवर लगाएर प्रव्रजित भएको सामान्य व्यक्तिसँग हुँदैन, हुन्छ कि हुँदैन? त्यसकारणले प्रव्रजित भएर मात्र यो अविद्या हट्नेवाला छैन।
क्रमविधि गर्नु पर्यो।
क्रमविधि त्यो शीलबाट परिपक्व भए समाधिमा, समाधिबाट परिपक्व भए प्रज्ञामा। अनि जब अरहन्त मार्ग आउँछ, त्यो अरहन्त मार्गबाट मात्र रूपराग, अरूपराग, मान अनि उद्धच्च अविद्या हट्छ। त्यसकारणले अरहन्तले मात्र, अरहन्त व्यक्तिले मात्र अविद्यालाई हटाउन सक्छ।
अविद्या हट्छ, अन्तिमको अविद्या नै हट्ने त्यही अरहन्तमा मात्रै हो।
अविद्या हट्नै पर्छ।
हजुर। त्यसै गरी अब भन्दै तपाईँले त्यसरी प्रश्न पारिदिनु भयो। अब एउटा अर्को पनि कुरा के छ त भन्दाखेरि अब अविद्या या अविद्या हटाउने हाम्रोमा, हाम्रो बुद्ध धर्ममा मात्रै छ कि या चाहिँ अरू धर्ममा पनि त्यस्तो केही क्रमविद्या छ कि
यो अविद्या हटाउने तरिका साँच्चै भन्दाखेरि त हाम्रो बुद्ध धर्म मात्रै छ। किन भन्दाखेरि अरहन्त हुने वा निर्वाण प्राप्त हुने भनेको बुद्ध धर्म मात्रै छ, अरू धर्ममा के पनि छैन।
अरूमा छैन? हजुर।
अरू धर्ममा छ, कुनै स्वर्गसम्म जाने धर्म छ, कुनै देवलोक होइन छवटा छ नि, त्यो छवटामा जाने धर्म छ, कुनै रूपावचर ब्रह्मलोक 16वटा छ, त्यो रूपावचर ब्रह्मलोक 16वटामा जाने ध्यान भावना छ, अनि अर्को अरूपावचर ब्रह्मलोकसम्म पनि जाने मार्ग छ। त्यो त हामीले बुद्ध जीवनको हिसाबमा स्पष्टै हुन्छ। हाम्रो सिद्धार्थ बोधिसत्व जुन उहाँ दुष्करचर्या गर्न जाँदाखेरि महाअभिनिवेशमा गर्दाखेरि पहिला नै उहाँका आलार कालामसँग त गएको हो नि।
हजुर।
आलार कालाम गुरु त होइन, उहाँ आकिञ्चन्यायतनसम्म त ध्यान भावना विकास गरेको हो नि।
गएकै हो। हजुर।
अनि उद्दक रामपुत्र त नैव संज्ञा न संज्ञासम्म ध्यान भावना वृद्धि गरे भन्दाखेरि त्यो भगवान बुद्धको अघि नै होइन अर्को धर्ममा अरूपावचर ब्रह्मलोक उत्पत्ति हुनेसम्म धर्म गर्ने तरिका वा ध्यान गर्ने तरिका छ होइन। अनि हाम्रो बोधिसत्वले उहाँहरूले प्रश्न पनि सोधेको छ नि, आलार कालाम पुत्र उद्दक रामपुत्र, मैले यो खोज्ने धर्म अलगै छ, म त यो संसार दुःखबाटै मुक्त हुने, अनि तपाईँसँग यो बाटो छ कि छैन, तपाईँसँग यो ज्ञान छ कि छैन भनेर हाम्रो बोधिसत्वले प्रश्न सोद्धाखेरि मैले बोध गरेको, मैले थाहा भएको हिसाबमा आलार कालाम गुरुले भनेको होइन आकिञ्चन्यायतन हो, त्यहाँबाट माथिको मैले देखेको कि छैन, सुनेकै छैन।
त्यो भन्दा छैन।
अनि उद्दक रामपुत्रले पनि के भनेको छ, म त नैव संज्ञा न संज्ञायतनसम्म मात्र मैले बोध गरेको, अभ्यास गरेको, त्यहाँबाट माथिको मैले थाहै छैन भन्दाखेरि त होइन त्यो बेला बुद्धकालीन त्यो बेलामा सबैले होइन मान सम्मान गर्ने व्यक्ति भनेको उनीहरू हो।
हजुर।
उनीहरूको ध्यान भनेको समथ ध्यानै हो।
हजुर।
त्यसकारणले समथ ध्यानबाट जानु सक्ने भनेको ब्रह्मलोकसम्म मात्र हो।
त्यति मात्रै हो। हजुर।
अनि भगवान
यसमा अब त्यो ध्यान भयो। अब कोही कोहीले भन्छ मुक्ति पाउनु भनेको यही अर्थ हो कि?
उनीहरूको हिसाबमा मुक्ति त्यही हो।
आफ्नो आफ्नोको धर्मको हिसाबमा मुक्ति त्यो त हो नि, हैन? जस्तै उदाहरणको लागि हिन्दू धर्म विभिन्न आफूले विचार गरेको अनुसार छ, हैन? सबभन्दा त्यो के ब्रह्म सहायता हो, ब्रह्म सहायतासम्म गयो भने त्यो मुक्ति हुन्छ भन्छ। कुनै व्यक्तिले के भन्छ भने स्वर्गमासम्म गयो भने मुक्ति हुन्छ भन्छ, हैन? अरू धर्म पनि छ नि, हैन? क्रिस्चियन धर्म भने परमेश्वरलाई मान सम्मान गरे, पूजाआजा गर्यो भने परमेश्वरले मुक्ति दिन्छ। त्यो आफ्नो आफ्नो धर्मको हिसाबमा भयो। तर साँच्चै नै मुक्ति भनेको त, हैन, यो संसारबाटै पार हुनु पर्यो नि। साँच्चैकै मुक्ति भनेको त यो आफ्नो चित्त सन्तानमा भएको सबै क्लेश त नाश गर्नु पर्यो नि, लोभ द्वेष मोहलाई हटाउनु पर्यो, हैन? अनि आश्रव धर्म भन्छ, हैन? काम आश्रव, भव आश्रव, दिट्ठि अविद्या आश्रव, त्यो सबै आश्रव हटाउनु पर्यो नि। भगवान बुद्धको उहाँले उपदेश दिनु अनुसार के, हैन, सबै कर्मलाई नाश गर्नु पर्यो, हैन? त्यो कर्म क्षय निब्बान भयो, कर्मलाई क्षय गर्यो भने मुक्त हुन्छ। अनि अर्को के? लोभ क्षय, दोष क्षय, मोह क्षय, राग द्वेष मोहलाई क्षय गर्ने निर्वाणै हो, हैन? अर्को पनि भन्छ नि, सबै क्लेशबाट मुक्त हुने नै निर्वाण हो। त्यस कारणले भगवान बुद्धको हिसाबमा क्लेशबाट, हैन, अलग हुने नै, क्लेशबाट, हैन, पारित हुने नै विमुक्ति हो। एउटा एउटा ठाउँमा जाने होइन, स्वर्गमा जाने, ब्रह्मलोकमा जाने त्यो मुक्त होइन, क्लेशबाट नै मुक्त हुनुपर्छ।
हजुर।
त्यो अनुसार जुन यो अविद्यालाई पूर्ण रूपले हटाउने यदि क्रमवेद छ भने हाम्रो बुद्ध धर्म मात्रै छ, अरू धर्म छैन।
छैन। त्यसै गरी अब तपाईँलाई म अन्तिम प्रश्न राख्न चाहेँ भन्थे है, अब अविद्या सरल तरिकाले कसरी बुझ्ने अनि चाहिँ नि बुझेर कसरी अगाडि बढ्ने भन्ने बारेमा एउटा उदाहरणसहित प्रश्न पारिदिने हो। यो तपाईँले यो प्रश्न, अन्तिम प्रश्न राख्न चाहेँ।
एउटा सरलको रूपमा हेर्दाखेरि यो हामीले यो कप लिउँ न, हैन, यो कप छ, यो कपको स्वभाव कस्तो छ?
हजुर।
यो कपको अघि पनि सत्य तथ्य भन्ने कुरा आउँछ भने यथार्थ, हैन? यो कपको सत्य तथ्यको स्वभाव भनेकै अनित्य हो, हो कि होइन? कपको स्वभाव के? अनित्य हो।
हजुर।
हैन? यो कपको स्वभाव अहिले यस्तो छ, तर यसको सत्य नै के? अनित्य हो। यथार्थ नै के? अनित्य हो।
अनित्य।
जबसम्म यो कप अनित्य भएर बुझ्दैन, यो कप छोड्यो वा यो कप टुक्रा भयो, कप टुक्रा भएपछि के हुन्छ त?
अनित्य।
दुःख हुन्छ, हैन? कपको सत्य तथ्य नबुझेको कारणले नै हामीले के पायो? दुःख पायो। पहिले नै यदि हामीले थाहा पायो भने यो कप त हामीले पायो, यो कप त हामीले युज गर्छ, यो कपबाट सबै काम चल्छ, तर कपको स्वभाव कस्तो छ? कुनै बेला, हैन, कुनै बेला यो फुट्छ, यो विनाश हुन्छ भनेर पहिला नै यो थाहा पाएको भए यो जे भए पनि हामीले दुःख पाउँछ कि पाउँदैन? पाउँदैन। जबसम्म यो कपको स्वभाव उहाँले थाहा हुँदैन, तबसम्म उहाँसँग अविद्या हुन्छ। अविद्याको कारणले यो कपको यथा स्वभाव थाहा नभएको हो। त्यस्तै नै हाम्रो यो पञ्चस्कन्धको स्वभाव पनि त्यस्तै हो। जबसम्म त्यो ध्यान साधक वा कुनै व्यक्तिले यो पञ्चस्कन्ध, हैन, म भनेर लिएको छ, मेरो भनेर लिएको छ, अनि म र मेरो भन्ने ठाउँमा आत्मीय सम्बन्ध छ, त्यो स्थिरता छ भनेको बुझ्छ, मैले भनेको जस्तै हुनुपर्छ भन्ने विचार छ, तर छैन। यो त अनित्य हो नि, परिवर्तनशील छ। जब उहाँले यो म र मेरो भनेर ठानेको यो पञ्चस्कन्ध विभिन्न तरिकाले उहाँ विभाजन गर्छ, हैन? एउटा तरिकाले केशा लोमा नखा भनेर विभाजन गर्छ, अर्को तरिकाले चक्षु श्रोत घान भनेर बुझ्छ, अर्को एउटाले रूप वेदना संज्ञा संस्कार, अर्को एउटाले पृथ्वी आपो तेजो वायुले विभिन्न तरिकाले टुक्रा टुक्रा गरेर हेरेर यहाँ त म पनि छैन, यहाँ त मेरो पनि छैन, यो पञ्चस्कन्धको सत्य तथ्य नै, हैन, यो पञ्चस्कन्धको सत्य तथ्य वा यो यथार्थ स्वभाव नै कस्तो छ भन्दाखेरि यो अनित्य हो।
हजुर।
जुन अनित्य छ त्यो अनित्यलाई अनित्य भनेर थाहा हुँदैन, त्यसलाई दुःख हुन्छ। त्यसकारणले दुःख भनेको कहाँबाट पनि आएको होइन। दुःख कहाँबाट आएको भने भन्दाखेरि अनित्य भएको कारणले दुःख हो, हैन? अनित्य र दुःखलाई नबुझेको कारणले यो म मेरो भनेको लिएको हो।
हजुर।
भन्दाखेरि त अविद्याको कारणले नै अनित्य भएर नबुझेको, अविद्याको कारणले दुःख भनेर नबुझेको, अविद्याको कारणले यो अनात्मा भनेर नबुझेको। त्यस कारणले सरलको रूपमा हैन, जस्तै यो कपको स्वभाव कस्तो छ भनेर बुझ्यो भने यो शरीर पनि त्यस्तै छ भन्यो भने, उहाँले बुझ्यो भने यो शरीर जे भने पनि यो दुःखै छैन, कुरै सिद्धियो।
हजुर। सिद्ध।
यो वृद्ध होस् हैन, आँखा अन्ध होस्, कान हैन, जे भए पनि त यो शरीरको स्वभाव हो, धर्मताकै स्वभाव हो। जब अविद्यालाई यो हटाएपछि विद्या पालो भयो भने त यो अनित्य हो भनेर बुझ्यो हैन।
हजुर।
अनित्य छ भनेर यो त सत्य तथ्य हो भने यो सत्य तथ्य जब बुझ्यो दुःख हुँदै हुँदैन।
हजुर।
अनि अनित्य पनि छ दुःख पनि छ भनेर थाहा पाएपछि अनि म कहाँ छ त, म भनेर लिनै लिँदैन। मेरो कहाँ छ त, मेरो त छैन, म भन्ने व्यक्ति नै छैन, अनि मेरो कहाँ हुन्छ त?
हजुर।
अनि कुरै सक्यो नि, हैन?
सक्यो। हजुर। त्यसरी बुझ्यो। ओके।
अविद्या सकेपछि सबै सक्यो।
हजुर।
त्यस कारणले अविद्या यदि सक्यो भने सबै दुःख सक्यो।
हजुर।
भोलि होइन, पर्सि होइन, अहिले अहिले नै सकिन्छ।
सकिन्छ। हजुर।
त्यस कारणले भगवान बुद्धको धर्म कस्तो स्वभाव छ भने अहिले अहिले नै यो धर्मलाई बोध गर्नुपर्छ, बुझ्नुपर्छ।
हजुर।
हिजोको कुरा होइन, भोलिको कुरा होइन। त्यस कारणले अहिले नै हैन अविद्यालाई हटाएर हैन सोतापन्न, सकृदागामी, अनागामी, अरहन्त हुनुपर्छ। त्यस्तो धर्म भएको कारणले भगवान बुद्धको धर्मलाई सान्दृष्टिक धर्म, अकालिक धर्म, एहिपस्सिक धर्म, ओपनिक धर्म भन्छ। यो धर्मको स्वभाव हो नि अहिले अहिले नै प्राप्त गर्न सक्ने भएको कारणले।
साधुवाद छ पञ्ञासार महास्थविर भन्नेज्यूलाई। उहाँले अति सरल तरिकाले हाम्रो उपासक उपासिकाहरूले बुझ्ने गरी उहाँले प्रश्न पारिदिनु भएकोमा आशा छ यहाँले बुझ्नुहुन्छ होला भने। अब यस कार्यक्रमको अन्तिम प्रश्न उहाँहरू दुवैजनालाई म राख्न चाहेँ, यो अविद्या सम्बन्धी थप केही भन्न चाहन्छु भने भन्नको लागि तपाईँलाई यो समय दिन चाहन्छु।
यो अन्तिम प्रश्न हो। धेरै कुरा गऱ्यौँ, धेरै छलफल गऱ्यौँ, त्यो छलफल गरेर सिद्धिने विषय होइन यो अविद्या।
हजुर हजुर।
महासागर छ।
हेर्दाखेरि सिद्धिँदैन।
बुद्धघोष भन्तेले पनि यही भनेको विशुद्धि मार्गमा, विशुद्धि मार्गमा यो विषयमा उहाँले खोज्दाखेरि पटिच्च समुत्पाद धर्मको कुरामा म समुद्रको बिचमा गए जस्तो भयो भन्छ बुद्धघोष।
हजुर। हजुर हजुर
यसको एनालाइज गर्दा, यसमा एनालाइज पटिच्च समुत्पाद धर्मलाई उहाँले एनालाइज गर्दा यो अविद्या विषय या पटिच्च समुत्पाद धर्मको एनालाइज गर्दै जाँदा विशुद्धि मार्गमा उहाँले के भन्नुभयो भने म समुद्रको बिचमा गएर समुद्र कति गम्भीर छ त तल गम्भीर छ भने त्यही थाहा छैन।
हजुर हजुर
त्यस्तै विषय हो यो पटिच्च समुत्पाद धर्ममा भएको अविद्या विषय पनि।
हजुर
भनेपछि मैले के भन्न चाहन्छु भने यो पटिच्च धर्म चक्र अनुसार यो पटिच्च अविद्या पच्य सङ्खारादेखि यहाँ पञ्चस्कन्धको कुरा गर्दैछ यसमा। तर यसमा एउटा के बुझ्नुपर्छ भने अविद्याको पनि कारण हुनु पर्यो नि।
हजुर
अविद्याको कारण अरूको सबैको कारण छ, तर अविद्याको कारण के त त्यो पनि थाहा पाउनुपर्छ।
हजुर
यो क्वेसन हो कि, किनभने सबैको कारण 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 भनेर भन्यो। दुःखको कारण यो हो, पुनर्भवको कारण यो हो, संस्कारको कारण यो हो, त्यो हो भनेर भन्दै भन्दै जाँदा त यहाँ यो त बिर्सेको जस्तो लाग्छ नि। बुद्धले भनेकै छैन के हो अविद्याको कारण के हो। अविद्याको कारण के भने यहाँ उहाँको उपदेश अनुसार आसव क्लेशा पच्चया अविद्या उपजन्ति। आसव क्लेश पच्चया अविद्या उपजन्ति। अविद्या उत्पन्न हुनुको लागि नै आसव क्लेश धर्म हो।
हजुर
मान्छेमा यो आसव क्लेश धर्मको छ नि, क्लेश धर्म क्लेश धर्म भनेपछि त्यो लोभ, द्वेष, मोह, यो अकुशल मूलको आस्रव भन्छ। आस्रव क्लेश धर्म जबसम्म हुन्छ, त्यही कारणबाट नै के उत्पत्ति भइरहेको छ हाम्रो जीवनमा, संसार चक्रमा? सबैलाई अविद्या। अविद्या कारण यो भनेर थाहा पाउनु पहिले सबैले आस्रव क्लेश धर्म जबसम्म यो वृद्धि गर्छ, तबसम्म अविद्या हट्न सक्दैन। त्यसकारण बुद्ध शिक्षामा मात्रै छ, बुद्ध देशमा मात्रै छ यो अविद्या हट्ने तरिका। त्यसकारण यो बुद्ध शिक्षा के हो, उहाँको टिचिङ के हो, योलाई राम्रोसँग बुझ्न खोज्नुभयो भने अरू सबै उहाँको शिक्षा बुझ्न सजिलो हुन्छ। यो सुनेका सबैलाई नै साधुवाद छ। विशेष गरी आज कार्यक्रम सञ्चालक आयुष्मान शारद, उहाँसँग सम्बन्धित सबै टिमलाई पनि म साधुवाद भन्दै म टुङ्ग्याउँछु। सबैलाई साधुवाद, भवतु सब्ब मङ्गलम्।
हजुर, तपाईँले के भन्नुहुन्छ कि?
संसारमा विभिन्न लोकमा धेरै सूर्यको प्रकाश नभएको ठाउँ छ अरे भगवान बुद्धले।
हजुर।
धेरै अन्धकार भएको ठाउँ छ अरे। तर भगवान बुद्धले के भन्नुहुन्छ, त्यो अन्धकार ठुलो अन्धकार होइन, संसारमा सबभन्दा ठुलो अन्धकार भनेको अविद्या हो अरे। किन भन्दाखेरि अरू ठाउँमा त्यो अन्धकार जुन बेला त्यो सूर्य आउँछ त्यो बेला हट्छ, तर अविद्याको अन्धकारले फस्यो भने यो संसारमा कल्पौँ कल्प महाकल्पसम्म यो संसार दुःखबाट मुक्त हुन सक्दैन। त्यस कारणले हामी सबैले बुझ्नुपर्ने के भन्दा अविद्या भनेको क्लेशमा सबभन्दा ठुलो क्लेश हो, हैन, आस्रव हो, संयोजन धर्म हो, हैन। त्यस कारणले यो अविद्यालाई हामीले बुझेर, सिकेर, बोध गरेर चाँडै नै यो अविद्यालाई हटाउनको लागि हामी धर्म प्रवचन सुनौँ, धर्म अध्ययन गरौँ, ध्यान भावना अभ्यास गरौँ। विशेष गरी शील समाधि प्रज्ञा आर्य अष्टाङ्गिक मार्गमा गएर चाँडै चाँडै नै यो अविद्यालाई हटाउनको लागि हामी धर्मकर्म गर्न पर्छ भन्ने यो सन्देश दिएर आजको कार्यक्रमबाट म बिदा लिन चाहन्छु।
हजुर, साधुवाद छ श्रद्धेय कोलित महास्थविर भन्तेज्यू र पञ्ञासार महास्थविर भन्तेज्यूलाई। उहाँहरूले यो अविद्या सम्बन्धी धेरै कुराहरू उहाँले प्रश्न पारिदिनु भयो। आशा छ यहाँहरूले यो कार्यक्रम मार्फत अविद्या सम्बन्धी धेरै ज्ञान हासिल गर्नुभयो होला, म विश्वास गर्दछु। आज हाम्रो यस कार्यक्रमको लागि हाम्रो निमन्त्रणा स्वीकार गरी पाल्नुभएका फेरि पनि एकपटक म नाम लिन चाहन्छु, कोलित महास्थविर भन्तेज्यू, त्यस्तै गरी पञ्ञासार महास्थविर भन्तेज्यूलाई हाम्रो कमिटी मार्फत साधुवाद, मैत्री व्यक्त गर्दै फेरि हाम्रो यस कार्यक्रमको लागि, हाम्रो कार्यक्रमको लागि सहयोग गर्ने हाम्रो दाताहरूको पनि एकचोटि नाम लिन चाहन्छु। उहाँहरूले हाम्रो हरेक कार्यक्रममा उहाँहरूले सहयोग गर्नुहुन्छ। उहाँहरू हुनुहुन्छ प्रसन्नमती गुरुमा, दिलहेरा ताम्राकार, सुदर्शन दर्शनधारी, बिनु सिंह, विद्या शाही, सानुमैया, नानुमैया, प्रदीप मानन्धर, सुमित्रा मानन्धर, लिजला शाक्य, बिना नेपाली, अञ्जली शाक्य, बुद्धरत्न डंगोल, आनन्द डंगोल, सावित्री डंगोल, चन्द्रलक्ष्मी महर्जन, किरण शोभा ताम्राकार, पूर्णदेवी डंगोल, तारा अवाले, समुद्रदेवी ताम्राकार, त्यस्तै गरी सबिना महर्जन, प्रेमदेवी बज्राचार्य, पुष्पा महर्जन, विमला बज्राचार्य, जयराम ताम्राकार। उहाँहरूले हाम्रो यस कार्यक्रमको लागि हरेक महिना उहाँहरूले सहयोग गर्नुहुन्छ। र त्यस्तै गरी हाम्रो यस कार्यक्रमको प्राविधिक पक्षमा हाम्रो भाइहरूले पनि हामीलाई सहयोग गर्नुहुन्छ। उहाँहरूको एउटा कम्पनी छ किङडम प्रोडक्सन, त्यसै गरी अर्को पनि एउटा नाम छ ट्रिन्सग्राफी। उहाँहरूको यो दुईटा नाम चाहिँ नि उहाँहरूको कम्पनी हो र त्यसै गरी उहाँहरूको नाम राम लक्ष्मण। उहाँलाई पनि सहयोग गर्ने हाम्रो उपासक उपासिकालाई पनि सुखी होस्, निरोगी होस्, दीर्घायु होस् भन्ने प्रार्थना गर्दै फेरि पनि नयाँ विषयलाई लिएर अर्को कार्यक्रममा उपस्थित हुने बाचाका साथ आजलाई बिदा हुन चाहन्छु। सबैजनालाई भवतु सब्ब मङ्गलम्।